नमस्कार उपस्थित सम्पूर्ण साथीहरू। Network for Quality, Productivity and Competitiveness Nepal एउटा गैर सरकारी संस्था जसले चाहिँ तपाईँको क्वालिटी गुणस्तर सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्ने गर्छ र गुणस्तरलाई अभिवृद्धि गर्नुपर्छ हरेक क्षेत्रमा भन्ने कुरोको चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने गर्छ। र यो कार्यक्रम गर्ने क्रममा हामी हाम्रै समाजमा भएका नलेजलाई सोसाइटीमै सेयर गर्ने एउटा कार्यक्रम किन नगर्ने भनेर हामीले विगत केही समयदेखि लर्निङ एन्ड सेयरिङ कार्यक्रम सञ्चालन गरेका थियौँ। र यो पहिला हामीले फिजिकल्ली सुरु गरेका थियौँ भने अब यो कोभिडको कारणले गर्दाखेरि हामीलाई सजिलो के भयो, अनलाइनमा पनि यो कार्यक्रम गर्नलाई हामीलाई सजिलो पनि भयो र विभिन्न ठाउँबाट चाहिँ समेटिन जुट्न पनि सजिलो हुने हुनाले हामीले लगातार रूपमा चाहिँ प्रत्येक अङ्ग्रेजी महिनाको पहिलो आइतबारको दिन 5:30 बजेबाट 7 बजेसम्म हामी यो आफूसँग भएका नलेजलाई सेयर गर्ने गरेका छौँ। र यसै क्रममा आज हामी 36औँ श्रृङ्खलामा हाम्रा अगाडि हुनुहुन्छ डाक्टर जनार्दन ढकाल र उहाँ सिनियर टिचर र हेल्थ एजुकेसन योगा एक्सपर्टको रूपमा हामीले उहाँलाई चिन्छौँ र उहाँ ओम शान्ति एकाडेमीका पूर्व प्रिन्सिपल पनि हुनुहुन्छ, दिदान नेपालका पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ र योग तथा प्राकृतिक चिकित्सक, College of Naturopathic and Yoga Science, Uttar Pradesh, यो गोरखपुर अवस्थित उत्तर प्रदेशको चाहिँ उहाँ योग तथा प्राकृतिक चिकित्सक पनि हुनुहुन्छ। र आज हामीले उहाँबाट उहाँका भएका यो ज्ञानलाई उहाँले चाहिँ हामीमा सेयर गर्नुहुन्छ। र आज हाम्रो शीर्षक रहेको छ स्वस्थ जीवनशैली र शरीरको सर्वाङ्गीण विकासमा योगको योगदान। र आज हामीले जनार्दन ढकाल सरलाई सुन्छौँ र उहाँले यो योगको बारेमा र शरीरको सर्वाङ्गीण विकासको बारेमा उहाँले आफ्नो कुराहरू सेयर गर्नुहुन्छ र केही समय हामी छलफल डिस्कसन पनि गर्नेछौँ। र यो एनपिक्युसिएनले विभिन्न चाहिँ यो कार्यक्रमहरू गर्ने सँगसँगै हामीले सेमिनार, कन्फरेन्स है, स्पेसल्ली यो क्वालिटीलाई फोकस गर्ने गरेर कार्यक्रम गर्ने पनि गरिरहेका छौँ। र यो प्रत्येक महिना हामीले विभिन्न विषयमा अल्टिमेटली हामी हाम्रो समाजको, सोसाइटीको, हाम्रो पर्सनल पनि को चाहिँ क्वालिटी इन्हान्स गर्नको लागि के के गर्न सक्छौँ भन्ने विभिन्न चाहिँ पोर्टफोलियोमा हामीले छलफल गर्ने गर्छौँ। र यो छलफलको क्रममा आज हाम्रो माझमा जनार्दन ढकाल सर हुनुहुन्छ। जनार्दन ढकाल सर, सरको उहाँ चाहिँ इन्टरनेटमा केही प्रब्लम भयो कि सायद। एकैछिन है। हजुर सर। ए, हुन्छ, हुन्छ सर। हुन्छ, हुन्छ। सरकोमा टेक्निकल यो समस्या परेको जानकारी भयो र हामी एकछिनमा उहाँलाई एकछिन कुर्नेछौँ हामीले। र विगतमा हामीले विभिन्न सेक्टरमा, यो एजुकेसनको सेक्टरमा, हाम्रो पर्सनल हेल्थको सेक्टरमा र त्यस्तै गरेर कुनै पनि इन्डस्ट्रियल सेक्टरमा क्वालिटी इन्हान्समेन्ट कसरी गर्न सकिन्छ, यो विभिन्न सेक्टरमा क्वालिटी इन्हान्समेन्टको चाहिँ हामीले विभिन्न चाहिँ समयमा विभिन्न खाले कार्यक्रमहरू गर्दै आएका थियौँ र गरिरहेका छौँ। र यो गर्ने क्रममा हामी आज 36औँ श्रृङ्खलामा हामी भएका छौँ। उहाँ हाम्रो चाहिँ जनार्दनजीको चाहिँ यो टेक्निकल बिन्दु म्याडम।
ए, एकछिन है, एकछिन। हेलो।
बिन्दु म्याडम, नमस्कार।
नमस्ते, नमस्ते। म भर्खरै आइपुगेँ, म जोइन गर्दैछु है।
ए ल, ठिक छ, ठिक छ म्याडम। अब हामी कार्यक्रम सुरुवात गरिसकेका थियौँ। हाम्रो चाहिँ रिसोर्स पर्सनको चाहिँ टेक्निकल समस्या भएकोले एकछिन हाम्रो यहाँ चाहिँ ब्रेक भएको छ, एकछिन रोकिएको छ। यो लाइन जाने आउने चाहिँ अब अहिले विभिन्न ठाउँमा लाइन जाने आउने कार्यक्रम चाहिँ यो चाहिँ चलिरहेको छ, जाने आउने भइरहेको छ। त्यस कारणले अलि टेक्निकल चाहिँ समस्या भइरहेको छ अहिले।
ठिकै छ।
हामी एकछिन वेट गर्छौँ है। अब उहाँको त्यहाँ चाहिँ जेनेरेटर चल्दैछ अरे, जेनेरेटर चलिसकेपछि उहाँको सिस्टम रन भइसकेपछि उहाँ कनेक्ट हुनुहुन्छ। र अब विशेष गरेर हामीले योगाको कुरो गर्दाखेरि हाम्रो स्वस्थ जीवन शैली अथवा हाम्रो चाहिँ जीवनशैली कस्तो छ त अहिले? हामी हरेक मान्छे चाहिँ एकदमै भागदौडमा छौँ र यो कोभिडको चाहिँ समस्यापछि चाहिँ सबैको चाहिँ आफ्नो आफ्नो चाहिँ कामहरू सुरुवात भएको छ र व्यस्तता, सबैको व्यस्तता छ। यो व्यस्तताको बावजुद पनि यहाँहरू यहाँ चाहिँ यो यस्तो कार्यक्रममा चाहिँ उपस्थित भइरहनु भएकोमा यहाँहरूलाई सबैलाई चाहिँ स्वागत गर्दै हाम्रो जनार्दन सर आइसक्नु भएको छ र सर के अब जेनेरेटर चाहिँ कनेक्सन भएको सरको जेनेरेटरमा कनेक्सन भएको हो? ए, भनेपछि अब हामी अब सिधै हाम्रो रिसोर्स पर्सनको चाहिँ हामी प्रेजेन्टेसनमा अगाडि जान्छौँ भन्दै मैले अब यो पोर्टफोलियो मैले जनार्दन ढकाल सरलाई चाहिँ हस्तान्तरण गरेँ सर। जनार्दन सर।
हजुर सर, मेरो आवाज क्लियर छ सर?
क्लियर छ सर, आवाज क्लियर छ।
हस्, धन्यवाद आदरणीय डाक्टर विजयलाल प्रधानज्यू। आजको 36औँ लर्निङ एन्ड सेयरिङ प्रोग्राम जुन Network for Quality, Productivity and Competitiveness of Nepal द्वारा सञ्चालित क्युआरएसएनका चेयरम्यान आदरणीय मुकुन्द जोशीज्यू, भाइस प्रेसिडेन्ट डाक्टर विजयलाल प्रधानज्यू, उपस्थित सम्पूर्ण उच्च व्यक्तित्वहरूमा मेरो हार्दिक नमन। धेरै समयपछि यो कार्यक्रममा जोड्ने अवसर मैले पाएको छु। विगतका कार्यक्रमहरूमा पनि मैले अब्जर्भरको रूपमा मैले कार्यक्रमहरू हेर्दै आएँ, केही कुराहरू सिक्ने अवसर पनि पाएँ। आजको यो 36औँ लर्निङ एन्ड सेयरिङ प्रोग्राममा मैले धेरै विषय विशेषज्ञहरूलाई देखेको छु। कोही प्राध्यापक हुनुहुन्छ, कोही पूर्व नेपाल सरकारका स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, यहाँ मैले देखिरहेको छु। सम्पूर्ण उच्च व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै आजको विषयवस्तुमा म केन्द्रित हुन चाहन्छु। मेरो टपिक छ जुन यहाँहरूले पहिले नै पाइसक्नुभयो, स्वास्थ्य जीवनशैली र शरीरको समग्र विकासमा योग, healthy lifestyle and holistic development through yoga। भौतिक शुद्धता भन्दा भावनात्मक पवित्रतामा बढी ध्यान दिनु। शुद्धता बिना स्वस्थ जीवन सम्भव छैन। त्यसैले संसार भोग्न स्वस्थ शरीर चाहिन्छ अनि स्वस्थ शरीर रहन भोजन, पानी, हावा र शौचालय सफा हुनु पर्दछ। आज हामी दुईटा विषयवस्तुमा केन्द्रित रहेर मैले जानेको कुरा यहाँहरूको माझ सेयर गर्नेछु र यहाँहरूबाट पनि मैले केही कुरा सिक्ने अपेक्षा पनि लिएको छु, किनकि यो प्लेटफर्म नै लर्निङ एन्ड सेयरिङ भनेको हुँदा लिने र दिने, कति लिन सकिन्छ कति दिन सकिन्छ त्यो हामीमा नै निर्भर रहनेछ। म स्लाइड सेयरको लागि अनुरोध गरेँ विजय सरलाई। आजको मेरो विषयवस्तुको योजना म यहाँहरूको माझ सेयर गर्न चाहेँ। सर, सेयर गर्नु मिल्छ नि सर है?
मिल्छ सर, मिल्छ।
Okay sir. आजको विषयवस्तु छ स्वस्थ जीवनशैली नम्बर 1 मा बाँच्ने कला, व्यवस्थित तथा अव्यवस्थित जीवनशैली, जीवनशैली व्यवस्थापन कसरी गर्ने, जीवनशैली सुधारका लागि समयको व्यवस्थापन हामी कसरी गर्दैछौँ, दैनिक कार्यतालिका कसरी बनाउँदैछौँ, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। स्वस्थ बिहानी कसरी सुरुवात गर्ने? स्वस्थ बिहानी, हाम्रो दिनको सुरुवात स्वस्थ बिहानीबाट सुरुवात हुनेछ। व्यायाम गर्ने शैली, योग गर्ने शैली, खेल्ने शैली, खाने शैली, विशेष त चलन चल्तीको नेपाली खाना, हाम्रो नेपाली खाना कस्तो रहेको छ त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। सेतो 5 विश्व महामारी, 5 वायर्स र त्यसको विकल्प र उत्तम विकल्पको बारेमा पनि आज हामी छलफल गर्नेछौँ। खाना खाने समय, सुत्ने शैली, हिँड्ने शैली, बस्ने शैली, रमाइलो गर्ने शैली, हामीले लगाउने पोसाकको शैली, हामीले गर्ने साथी सङ्गतको शैली, हामीले काम गरिरहेको कामको शैली, कर्मको शैली अनि चिन्तन शैली र सोचको बारेमा आज हामी छलफल गर्नेछौँ। र दोस्रो पाटो छ शरीरको सर्वाङ्गीण विकासमा योग, शरीरको समग्र विकासमा योग। योग के हो यहाँहरू सबैलाई थाहा छ र पनि आज हामी यसको बारेमा पनि छलफल गर्नेछौँ। योगको प्रकार, योगको कार्यक्षेत्र, अष्टाङ्ग योग, यम नियम अनुशासन इत्यादिको बारेमा पनि आज हामी छलफलको विषयमा ल्याउनेछौँ। यौगिक सूक्ष्म व्यायामहरू, आसनहरू, हस्त मुद्राहरू, प्राणायामहरू, योगको अभ्यास, विभिन्न थेरापीको रूपमा योग, उमेरको आधारमा योग। हामी विभिन्न उमेरका व्यक्तिहरू हुन्छौँ र उमेर अनुसार कस्ता योगहरू गर्न सकियो भने हामीले हाम्रो शरीरमा प्रभाव पार्न सक्छौँ, हाम्रो शरीरको संरचनालाई सुन्दर बनाउन सक्छौँ, त्यसको पनि आज हामी यहाँ छलफल गर्नेछौँ। र अन्तमा योगबाट हुने मुख्य 10 फाइदाहरू पनि आज हामी यहाँ बताउनेछौँ। हाम्रो लाइफस्टाइल यसरी सुरु भइरहेको छ। हामी उठ्छौँ, आफ्नो घरमा रहेर गर्नुपर्ने कामहरू कसरी गरिरहेका छौँ यो पिक्चरबाट नै हामी प्रश्नाउन सक्छौँ। त्यसपछि छ जीवनशैली। जीवनशैलीमा पहिलो कुरो छ बाँच्ने कुरा, बाँच्ने कला, काम गर्ने, बस्ने, पढ्ने, सुत्ने, खेल्ने, सोच्ने, खाने, बोल्ने, हिँड्ने, गाउने, नाच्ने, हाँस्ने, रुने, दुखी हुने, रिसाउने, खुसी हुने, योग गर्ने, सोच्ने, निर्णय आदि इत्यादि जीवनका प्रत्येक क्रियाकलापहरू हरेक कर्म र गतिविधिमा हामी चलिरहेका हुन्छौँ। र हाम्रो दुईटा जीवनशैली छ, एउटा मस्त र व्यवस्थित जीवनशैली, अर्को अस्त व्यस्त अव्यवस्थित जीवनशैली। हामी यति व्यस्त भइरहेका छौँ कि समयको पालना पनि गर्न सकिरहेका छैनौँ, खानेको समय पनि मिलाउन सकिरहेका छैनौँ, आराम गर्ने समय पनि मिलाउन सकेका छैनौँ। यस्तो किसिमले चलेको छ कि त्यो हाम्रो जीवनशैली एकदमै अव्यवस्थित छ। हामी मानसिक रूपमा, शारीरिक रूपमा, आध्यात्मिक रूपमा अस्वस्थ भइरहेका छौँ। त्यसको बारेमा पनि आज हामी छलफल गर्नेछौँ। अस्वस्थ जीवनशैली, समयको परिपालना नगर्ने, न खानाको समय छ, न सुत्नेको समय छ, न काम गर्नेको समय छ, न कुनै कामको योजना छ, प्लानिङ छ, न शरीरको अभ्यास छ। तनावयुक्त अवस्थामा रहिरहने, तनावै तनाव लिएर हामी जीवन गुजारिरहेका छौँ। अनि हामी कसरी शारीरिक रूपमा, मानसिक रूपमा स्वस्थ रहन्छौँ? त्यसकारण स्वस्थ जीवनशैली रहनको लागि ठिक समयमा कार्य गर्ने, खानपान नियम पालना गर्ने, योजना अनुसार काम गर्ने, नियमित शारीरिक अभ्यास गर्ने, तनावपूर्ण अवस्थामा नरही सधैँ आनन्दित रहने हो भने हाम्रो जीवनशैली स्वस्थ रहनेछ। त्यसो हो भने जीवनशैलीलाई व्यवस्थापन हामी कसरी गर्न सक्छौँ? समस्या त आयो, हाम्रो जीवनशैली अव्यवस्थित छ। अव्यवस्थित जीवनशैलीलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ? त्यो समाधान पनि हामीमै छ। त्यसको समय छ, सबभन्दा मुख्य समय हो समय। यदि हामीले जीवनशैली सुधार गर्न चाहन्छौँ भने सबभन्दा पहिला हामीले समयको उचित व्यवस्थापन गर्न जान्नुपर्छ। जानिरहेका पनि छौँ, तर त्यसलाई कार्यान्वयन गर्न सकिरहेका छैनौँ।
मैले एउटा तालिका बनाएको छु। बिहान 4 बजे, कोही 4 बजे उठ्नुहुन्छ होला, कोही 5 बजे उठ्नुहुन्छ होला। सरदर हामी उठ्ने भनेको समय 4 बजे। 4 बजे उठ्ने बित्तिकै बसेर चिसो पानी पिउँदा शरीरको लागि फाइदा हुन्छ। त्यसपछि पानी पिएको 10-15 मिनट शौचालयमा गएर शौच गर्ने बानी बसाल्नुपर्छ। त्यसपछि योग अभ्यासै गर्नुपर्छ भन्ने छैन। हामीले जानेका कुनै व्यायामहरू, नृत्य पनि गर्न सक्छौँ, मर्निङ वाक पनि गर्न सक्छौँ। अब अहिलेको अवस्थामा मर्निङ वाकलाई मैले त्यति राम्रो मान्दिनँ, किनभने वातावरण दूषित छ र हामी हिँड्ने जुन बाटाहरू छन्, सवारी साधनहरू अत्याधिक चलिरहन्छन्। सवारी साधनको धुवाँ, सवारी साधनले निकालेको जुन धुलो छ, त्यो चिसो समयमा हामीले श्वास लिँदै गर्दा, हामी हिँड्दै गर्दा पक्कै पनि हामीले स्वस्थ हावा पाइरहेका हुँदैनौँ। त्यसकारण रोडको मर्निङ वाकलाई मैले राम्रो मान्दिनँ। हामी यदि कुनै एउटा बगैँचा अथवा कुनै एउटा खुल्ला चौरमा मर्निङ वाक गरिरहेका छौँ भने पक्कै पनि हामीलाई स्वस्थ हावा र हाम्रो शरीर स्फूर्ति हुन्छ। त्यो पनि हामीले ख्याल गर्न सक्छौँ। र योग अभ्यासले पनि हाम्रो शरीरलाई लचकता बनाउन मद्दत गर्दछ। प्राणायाम, प्राणको अभ्यास, हामी प्राणलाई सम्झेर प्राणको एक्सर्साइज, एक्सर्साइज अफ the breathing. त्यसपछि हामी केही समय ध्यान दियौँ भने, ध्यानमा बस्यौँ भने पनि दिनभरिको समय आनन्दित हुन्छ। त्यसपछि योग प्राणायाम गरिसकेपछि त्यसको 10-15 मिनटको अन्तरालपछि हल्का मनतातो सादा पानी हामी पिउन सक्छौँ। त्यसपछि पानी पिइसकेपछि स्व अध्ययन गर्न सक्छौँ। हामीले गर्नुपर्ने आफ्नो स्व व्यवस्थापन गर्न सक्छौँ। दैनिक कार्ययोजना, आज मैले के गर्दैछु, आजका मेरा प्लानहरू के के छन्, त्यो हामी मेमोराइज गर्न सक्छौँ। हिजोका कुराहरू के के थिए, हिजोका कुराहरूलाई पनि हामी मेमोराइज गर्न सक्छौँ र त्यसलाई उचित व्यवस्थापन गर्ने समय पनि हामीले तोक्यौँ भने हामी गाडी चलाउँदै जान्छौँ, ओहो आज त मैले यो चिज बिर्सेछु, त्यसपछि फेरि हिजो बेलुका चाबी कहाँ राखियो, ल आज गाडी चलाउनु पनि चाबी कता गयो कता गयो, चाबी खोज्दैमै हैरान। हेर्नुहोस्, त्यो चाबी कहाँ राख्ने त्यसको व्यवस्थापन पनि छैन। यति हतार, यति अव्यवस्थित छ कि हाम्रो जीवन। त्यसलाई पनि व्यवस्थित गर्नको लागि हामीले राखेका चिजहरू सही ठाउँमा छ, योजनाबद्ध छ भने हामीले खोजेको समयमा जति हतार भए पनि हामी तुरुन्तै पाउन सक्छौँ। त्यसको पनि सो व्यवस्थापन गर्न सक्यो भने हाम्रो यो अव्यवस्थित जीवनशैलीलाई पनि व्यवस्थित जीवनशैली बनाउन सक्छौँ। यो पनि हाम्रो समयमा नै सम्बन्धित छ, समय अनुसार नै हामी चल्न सक्छौँ। त्यसपछि छ पारिवारिक व्यवस्थापन। सबभन्दा मुख्य एजेन्डा भन्छु मैले यसलाई। अहिलेको अव्यवस्थित जीवनशैलीमा हामीले हाम्रा बाबु नानीहरूलाई, हामीले हाम्रो घर परिवारलाई कतिको समय दिइरहेका छौँ त? हामी हाम्रो परिवारसँग हाम्रो दुःख सुख कति सेयर गरिरहेका छौँ? आजको यो कार्यक्रममा मैले जानेको कुरा हजुरहरूको माझ मैले सेयरिङ गर्दैछु र हजुरहरूले जान्नुभएका र हजुरहरूले दिनुभएका ज्ञान पनि मैले लिँदैछु। आज मैले दोहोरो फाइदा लिँदैछु। त्यसै गरी हामीले पनि परिवारमा हाम्रा बाबु नानी, घरका सदस्यसँग केही समय व्यवस्थापन गरेर उहाँहरूको कुरा सुन्ने हो भने पनि हाम्रो जीवन सुखमय हुन्छ। त्यसपछि खाना खाने समय, कार्यालय जाने समय त हाम्रो यो रेगुलर नै भइहाल्यो। यस्तै किसिमले हामीले हाम्रो एउटा दैनिक कार्ययोजना बनायौँ भने हामीलाई कुनै किसिमको हतार, कुनै किसिमको अव्यवस्थित योजना हुँदैन। यो कार्य सम्पादन गर्ने सवालमा समयलाई ख्याल गरियो भने हाम्रो जीवन सार्थक हुन्छ। दैनिक कार्यतालिका, खाना खाने तालिका हुनु पर्यो, खाजा खाने समय हुनु पर्यो, पानी पिउने समय हुनु पर्यो, पानीको पनि समय बनाउनु पर्यो। हामीले पानीलाई यति नेग्लिजेन्स गरिरहेका छौँ। पानीबाट हाम्रो शरीरको लागि चाहिने क्यालोरी 6.6 क्यालोरी हामी लिन सक्छौँ। कार्बोहाइड्रेट हाम्रो शरीरलाई चाहिने 1 पोइन्ट हाम्रो सरदरको खानामा, तर नेपाली खानामा चाहिँ सबभन्दा बढी कार्बोहाइड्रेट छ। सुत्ने समय कहिले हामी 11 बजेसम्म रहन्छौँ, कहिले हामी 12 बजीसम्म रहन्छौँ। त्यो पनि हाम्रो यो चाहिँ के भन्छ सोसियल मिडियामा हामी जुन फेसबुकमा अन्य चाहिँ यो प्रविधिसँग हामी भुलिरहेका छौँ, त्यसले पनि हामीलाई केही समय परिवर्तन ल्याइदिन्छ। सुत्ने समयलाई पनि कामको सिलसिलामा कहिलेकाहीँ सुत्ने समयलाई पनि तलमाथि बनाइदिन सक्छ। त्यसकारण जतिसुकै काम भए तापनि कामको पनि हामीले सही किसिमले व्यवस्थापन गर्न सक्यौँ भने सुत्ने समयलाई पनि हामी व्यवस्थापन गर्न सक्छौँ। उठ्ने समय पनि हाम्रो सही हुनु पर्यो, सुत्ने समय पनि सही हुनु पर्यो, खाना खाने समय पनि ठिक समयमा हुनु पर्यो र पानी हरेक खाना खाएको 2 घन्टाको इन्टरभलमा हरेक 2-2 घन्टामा पानी पिउने बानी बसाल्यौँ भने हामीलाई कन्स्टिपेसन, कब्जियत भन्ने रोगै लाग्दैन। र हाम्रो शरीरलाई चाहिने जुन इनर इनर्जी छ त्यो इनर्जी पनि हामी सहज रूपमा पाउन सक्छौँ। र रगतमा पानीको मात्रा पनि चाहिन्छ। यदि फ्याटको मात्रा बढ्दै गयो र पानीको मात्रा कम भयो भने हाम्रो शरीरमा जुन रगतमा कोलेस्ट्रोलको मात्रा बढ्न सक्छ। त्यसपछि अव्यवस्थित समयले गर्दाखेरि हामीलाई तनाव पैदा हुन्छ, तनावले हामीलाई हाइपरटेन्सन हुन सक्छ। त्यसकारण यी रोगहरू हामी आफै स्वयंले नै निम्ताइरहेका छौँ, किनकि हाम्रो कार्य दैनिक तालिका व्यवस्थित नहुनको कारणले। व्यायाम गर्न सक्छौँ, हाम्रा बाबु नानीहरूसँग सँगै बसेर गीत गाउन सक्छौँ, हाम्रा बाबु नानीहरूसँग सङ्गीतमा दक्ष छन् भने सङ्गीत बजाएर पनि हामी बिहानको समयलाई आनन्द लिन सक्छौँ, भजन कीर्तन गाएर पनि हामी आनन्द लिन सक्छौँ। आनन्द लिनु पर्यो बिहानको सुरुवात। योग गर्ने समय, विश्राम गर्ने समय, शौच गर्ने समय पनि मिलाउनु पर्यो। अहिलेको समयमा हाम्रो खानपान अशुद्धि हुनको कारणले हाम्रो शौच पनि सजिलो हुन सकेको छैन, शौचको समय पनि मिल्न सकेको छैन, त्यसले पनि हामीलाई समस्या बनाइरहेको छ। त्यसपछि अर्को पाटो छ, मैले यहाँ एउटा स्लाइड छ, स्वस्थ बिहानी उषापान, आधादेखि 1 लिटर पानी बसेर घुटु घुटु पानीलाई एकैचोटि पिउने होइन कि पानीलाई घुटु घुटु पानी पिउँदाखेरि हाम्रो मुखमा एउटा रस हुन्छ, जुन एउटा स्यालिभा हुन्छ, त्यो रस पानीसँग घुलेर पियौँ भने स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यसकारण पानी सटक्क एकैचोटि पिउनुभन्दा बसेर पानीलाई घुटु घुटु मुखमा खेलाएर पिउँदा स्वास्थ्यको लागि राम्रो मानिन्छ। योग शैली यो अर्को पाटोमा आउँदैछ। नकारात्मक नबुझिकनै हामी योग गर्छौँ अनि नियमित गर्दैनौँ, मन लागेको बेलामा गर्छौँ, मन लागेको बेलामा गर्दैनौँ। यसलाई पनि हामीले नियमित गर्न सक्यौँ भने यसको छुट्टै ऊर्जा छ। शरीरको आवश्यकता अनुरूप नगर्ने, शरीरलाई कस्ता योग आसनहरूको आवश्यकता छ, शरीरलाई कस्ता प्राणायामहरू गर्न आवश्यक छ त्यो जान्नु जरुरी छ। सकारात्मक रूपमा योग शैली बुझेर मात्र गर्ने, नियमित गर्ने, कति गर्ने, आधी घन्टा, 45 मिनट, 1 घन्टा, त्यो समय आफैले नै मिलाउने, तर रेगुलर हुनु पर्यो, नियमित हुनु पर्यो। शरीरको आवश्यकता अनुरूप हामीले योग गर्न सक्यौँ भने हाम्रो शरीर छुट्टै आनन्द हुन्छ। शरीरको ऊर्जा जुन हाम्रो एउटा अनुहारमा देखिने जुन एउटा ऊर्जा छ त्यो छुट्टै किसिमको हुन्छ। त्यसकारण यसलाई नियमित रूपमा गर्न सक्यौँ भने पनि हामीले हाम्रो स्वस्थ जीवनशैलीलाई व्यवस्थित गर्न सक्छौँ। त्यसपछि छ व्यायाम गर्ने र खेल्ने शैलीहरू एकदमै इरेगुलर, नकारात्मक। कहिले गर्छौँ एकदम हार्ड पसिना आउने गरेर, कहिले जिममा गएर जिम गर्छौँ, त्यसपछि जिम गरेर छोडिदिन्छौँ, त्यसपछिको शरीरको अवस्था, मसल लुजको अवस्था हेर्नुहोस् कति दयनीय छ, अनि हड्डी कमजोर हुने समस्याहरू आइरहेको छ। सकारात्मक रूपमा चाहिँ हामीले गर्ने योग आसन प्राणायाम भनेको यसको कुनै किसिमको साइड इफेक्ट छैन, तर थोरै भए पनि नियमित रूपमा हामीले योग प्राणायाम गर्दै गयौँ भने यसले पक्कै पनि छुट्टै किसिमको ऊर्जा हाम्रो शरीरमा पैदा गर्दछ। त्यसपछि अर्को छ हाम्रो खानपान। हाम्रो खानपान हेर्नुहोस् यति भद्रगोल छ। सबभन्दा मेन नेपालीहरूको खाना 70% छ, गेडागुडी 13% छ, तरकारी सलाद 10% छ, अचार 2% छ, दुध दही मही घिउ 5% छ। यो चाहिँ हाम्रो जुन माछा मासु अन्डा मिठाई बाहेकको बनाइएको छ। यसमा चाहिँ हामीले खाने जुन हाम्रो नेपालीहरूको खाना छ यो कार्बोहाइड्रेट बढी भएको चिजहरू हामी बढी लिइरहेका छौँ भने अनि हाम्रो शरीर एकदमै अव्यवस्थित छ। भनेको मतलब एकदमै तौल एब्सिडी छ, हामीलाई चाहिँ ओभरवेटको समस्या छ। त्यो खानपानलाई पनि हामीले सही किसिमले व्यवस्थित गर्न सक्यौँ भने पनि हाम्रो जीवनशैली व्यवस्थित हुन्छ। सबभन्दा मेन चिज भनेको 5वटा सेतो बिख, चिनी। चिनी पचाउन एकदमै गाह्रो छ। हेर्नुहोस्, चिनीबाट बन्ने जति पनि परिकारहरू छन्, चिनीलाई डाइजेस्टिभ जुसले पचाउनको लागि, डाइजेसन गर्नको लागि निकै गाह्रो छ। हामीलाई हाई आउनुको कारण पनि चिनीकै सेवनले हो। यदि हामी बढी चिया सेवन गर्छौँ, सही समयमा विश्राम गर्दैनौँ भने हाम्रो शरीरमा आलस्यता आउँछ। चिनीलाई पचाउन नसक्नुको कारणले हाम्रो शरीरमा आलस्य आउँछ र बढी बढी हामी हाई गर्छौँ। यदि तपाईँले चिनी छोडिदिनु भयो भने चिनी रोग लाग्नु पर्दैन। चिनी रोग नलागे पनि चिनी छोडिदिनु भयो भने एक हप्ता यहाँहरूले आफ्नो शरीरलाई हेर्नुहोस्, शरीरमा परिवर्तन तुरन्तै देख्छ। त्यसको विकल्पमा हामीले के गर्ने? सक्खर लिने, है, मह लिन सक्छौँ, कोदो लिन सक्छौँ। सकेसम्म नखानु, खानै परे पनि कम लिने, यो गर्नुभयो भने उत्तम विकल्प यसरी मैले यहाँ लेखेको छु। अनि नुनको ठाउँमा सिधै नुन, नुन लिनै परे पनि एकदमै कम, सकेसम्म कम लिने। मैदाबाट बनेका परिकारहरू यति बजारमा छन्, मैदाबाट बनेका परिकारहरू, यसमा मैले व्याख्या गर्न गइनँ, तर हामीले फाइबरयुक्त चोकर सहितको पिठोको सेवन गऱ्यौँ भने यसको वैकल्पिकको रूपमा हामी चोकर सहितको फाइबर फ्लोरलाई हामी लिन सक्छौँ। रेसादार खानेकुराहरू हाम्रो खानपानमा अल्पाइन फुडहरू बढी हुनुपर्छ। अल्काइन फुड नै स्वास्थ्यको लागि असाध्यै राम्रो छ। सेतो चामल पालिस गरेको एकदमै फरर हुने चामल स्वास्थ्यको लागि पनि हानिकारक छ। यदि हामीले हाम्रो डिसमा चामल राख्दाखेरि फरर भयो भने त्यसैले नै हो हाम्रो शरीरलाई कब्जियत बनाउने। त्यसकारण एकदम फाइबर, ब्राउन राइस, ढिकीमा कुटेका, त्यसपछि त्यो पालिस नगरेका चामलहरू हामीले हाम्रो भोजनमा लियौँ भने त्यो रेसादार खानाले हाम्रो शरीरलाई छुट्टै किसिमको शक्ति दिन्छ। दुधमा मिसावट छ, हेर्नुहोस्, दुध पनि स्वास्थ्यको लागि हानिकारक। शुद्ध दुध पाउनै गाह्रो छ। शुद्ध दुध पाउनको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्ने छ। बजारमा कम प्रतिस्पर्धा छ, मूल्य अब कम छ। अनि त्यसपछि हामी कसरी त्यो गुणस्तरयुक्त वस्तुहरू हामी बजारबाट पाउँछौँ? पाउँदैनौँ। त्यसकारण सकेसम्म हामीले हाम्रै सम्पर्कमा रहेका, हाम्रै विश्वासमा रहेका छिमेकीबाट नै दुध लिएर चाहिँ हामी त्यसको सेवन गर्न सक्यौँ भने यसको फाइदा हामीले लिन सक्छौँ। होइन भने बजारमा त्यो प्याकेटवाला दुध, पहिलो कुरो त प्लास्टिकमा प्याकेजिङ गरेको दुध नै पहिले नै दूषित छ। हेर्नुहोस्, त्यो प्लास्टिक नै दूषित हो। प्लास्टिकको भाँडामा राखिएको दुध, दुध त शुद्ध होला, तर त्यो प्लास्टिकको तत्त्वले नै त्यो दुधको गुणस्तरलाई घटाइदिएको छ। त्यसकारण यो प्याकेटवाला दुध स्वास्थ्यको लागि पनि हानिकारक छ। अब यसको विकल्पमा मैले यहाँ लेखेको छु, चियाको विकल्प क्लियर टी, तातो पानी हामी सादो लिन सक्छौँ, हर्बल टी लिन सक्छौँ, हनी लिन सक्छौँ, त्यस्तै गरेर कागती पानी लिन सक्छौँ, पुदिनाको चिया लिन सक्छौँ, तुलसीको चिया लिन सक्छौँ, बेसारयुक्त दुध लिन सक्छौँ, त्यस्तै हरियो तरकारीको सुपहरू बनाएर लिन सक्छौँ। यसको विकल्प, चियाको विकल्पमा हामी यी चिजहरू लिन सक्यौँ भने पक्कै पनि हाम्रो जीवनशैली स्वस्थ रहनेछ। त्यस्तै गरी चिसो पेयको विकल्प सादा पानी, कागती पानी, कागती सर्बत, पुदिना सर्बत, जलजिरा, बेलको सर्बत, फलको रस, लौकाको रस, मही, लस्सी, जौको सर्बत, नरिवलको पानी। नरिवलको पानी पिउँदा हाम्रो शरीरमा जुन एउटा कोलेस्ट्रोलको सरी यो प्रोग्रेस जुन हामीलाई यो जुन हाम्रो पिसाब सम्बन्धीको समस्या छ, प्रोस्टेट ग्ल्यान्ड्सको समस्या छ, पिसाब राम्रोसँग आउँदैन, पिसाबमा जलन छ भने नरिवलको पानी पिदियो भने छुट्टै आनन्द हुन्छ। भने हामी किन त्यो चिसो पेय पदार्थ पिउनु? त्यसको विकल्पमा हामीले हाम्रै प्राकृतिक पेय लिन सक्यो भने पक्कै पनि हाम्रो शरीर स्वस्थ हुन्छ। खाना खाने नियम, खाने र सुत्ने समयको ग्याप, खानाको सम्मिश्रण, शरीरको प्रकृति र अवस्था अनुरूपको खानपान, उमेर, तौल, क्षमता आदि अनुरूपको खानपान मैले यहाँहरूलाई भनिसकेँ। उमेर अनुसारको व्यायामहरू, उमेर अनुसारका आसनहरू मैले यहाँ राखेको छु, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ।
स्थानीय र परम्परागत र मौसमी खानपानको प्रयोगले पनि हामी हाम्रो शरीरलाई स्वस्थ बनाउन सक्छौँ। हाम्रो सुत्ने शैली सबभन्दा सुताइ भनेको म्याट्रेसमा भन्दा प्लेनमा हामी सुत्न सक्यौँ भने र देब्रे कोल्टो परेर हाम्रो मुटुको जुन लेभल छ त्यो मुटुलाई तल पारेर सुत्यौँ भने त्यसले हाम्रो शरीरको लागि छुट्टै स्वस्थ बनाउन सक्छ। हामी उतानो परेर सुत्दाखेरि हामी घुर्ने समस्या, घोप्टो परेर सुत्दाखेरि छातीको समस्या, अनि सही किसिमले विश्राम लिन सकेनौँ भने हामी कुनै पनि समयमा आफ्नो तरिकाले सुत्न सक्छौँ। हेर्नुहोस् त यहाँ नकारात्मक सुताइ, कहिले टाउकोमा हात राखेर झुलिराखेका छौँ, पढ्दै गर्दा लेख्दै गर्दा टाउको समातेर हामी झुलिरहेका छौँ, पलङमा आफ्नै तरिकाले कपडाहरू नखोलिकन बिन्दास तरिकाले सुतिरहेका छौँ, आरामको तरिकाहरू लिइरहेका छौँ। यी सबै के छ त? नेगेटिभ छ। त्यस्तै हिँड्ने शैलीहरू पनि गुड पोस्चर, लामो लामो हिलहरू लगाएर, टाइट टाइट प्यान्ट लगाएर, हेर्नुहोस् कति गाह्रो छ। हामी बजारमा देखिरहेका छौँ हामीले लगाएका पोसाकहरू, हिँड्ने तरिकाहरू हेर्नु, यसले मेरुदण्डको लेभललाई पनि बिगारिदिन्छ अनि शरीरको संरचनालाई पनि बिगारिदिन्छ। त्यसकारण हिँड्ने तरिका पनि राम्रो हुनुपर्छ। अहिलेका केटाकेटीहरूलाई देख्यो भने मैले विद्यालयमा देख्छु जुत्ता घिसारेर हिँडिरहेको हुन्छ, त्यो अलग अलग गरेर खुट्टालाई उचालेर हिँड्नै जान्दैन भने हिँड्ने तरिका पनि हाम्रो जीवनशैलीमा अब बस्ने तरिका, हामी ड्राइभिङ गर्छौँ, भुँडी खुम्चाउँछौँ, सिटमा बस्छौँ, मेरुदण्डलाई खुम्चाउँछौँ, अनि हाम्रो शरीरको संरचना कसरी राम्रो हुन्छ। बस्ने शैली, हाम्रो चाहिँ यो ल्यापटप जुन पिसी कम्प्युटरमा बस्ने डिस्टेन्स पनि हामीले मिलाउनु पर्ने हुन्छ। त्यसकारण नकारात्मक बसाइले पनि हाम्रो शरीरको संरचनालाई बिगारिदिन्छ। सकारात्मक बसाइले हाम्रो जीवनशैली र बस्ने शैली पनि उत्तम हुन्छ। त्यसै गरी यहाँ मैले राखेको छु रमाइलो गर्ने शैली। कहिलेकाहीँ हामी गेट टुगेदर गर्छौँ, कहिलेकाहीँ हामी कसैको बर्थडेमा जान्छौँ अनि हामी लिन्छौँ तारेका फुडहरू, हाम्रो स्वास्थ्यको लागि हानिकारक खाद्य वस्तुहरू हामी लिन्छौँ अनि हाम्रो शरीर कसरी स्वस्थ रहन्छ। रमाइलो गर्ने तरिका विभिन्न छन्। हेर्नु, हामी हाम्रो परिवारसँग पनि रमाइलो गर्न सक्छौँ, हामी प्रकृतिसँग पनि घुमेर पनि हामी रमाइलो गर्न सक्छौँ। रमाइलो गर्ने तरिकाहरू धेरै छन्। योग आसन गरेर समूह साथीहरूसँग घुमेर पनि हामी रमाइलो गर्न सक्छौँ। पोसाकको शैली, यसरी हामीले बेल्ट बाँधेर शरीरलाई पुरै दबाब पर्ने गरेर हामीले पोसाक लगायौँ भने हाम्रो यो पाचन क्रियाको अवस्था कस्तो होला हामी अनुमान गरौँ। पिक्चरमा मैले देखाइरहेको छु। यो पोसाकले पनि हाम्रो आफ्नो परिचय दिलाउन सक्छ। जुन एउटा पर्सनालिटी छ त्यो हाम्रो युनिफर्ममा नै भर पर्छ। यहाँ हेर्नुहोस्, सकारात्मक पोसाक लगाउने तरिकाहरू मैले यहाँ राखेको छु। त्यस्तै गरेर सङ्गत, राम्रो सङ्गत गरियो भने हामी राम्रो व्यक्ति बन्न सक्छौँ। सङ्गत हाम्रो नराम्रो भयो भने हामी नराम्रो हुन सक्छौँ। अहिले अलमोस्ट हरेकको घरमा कपडा हेर्ने हो भने दराज भरेर चौपटै छ। साथीको सङ्गतले गर्दा आज यो ड्रेस बनाउनु पर्यो, आज ऊ ड्रेस बनाउनु पर्यो भने हुँदै हुँदै बिहामा मेहेन्दी लगाउँदा पनि पहेँलो ड्रेस आइसक्यो। हेर्नुहोस्, भएन भनेर फेरि अब यो नाता गोता चिनाउनको लागि पनि ड्रेस छुट्टै आफ्नै किसिमको आउनु थालिसक्यो भने हाम्रो चाहिँ यो समाज कता गइरहेको छ यसको पनि ख्याल गर्नु जरुरी छ। कर्मशैली, काम गर्ने शैली, हामी समूहमा मिलेर काम गर्न सक्यौँ भने समूहबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। आज जुन एउटा प्लेटफर्म यहाँ दिएको छ, मैले केही कुरा दिइरहेको छु भने मैले केही कुरा यहाँहरूबाट पनि लिन अवसर पाउनेछु, त्यो मैले अपेक्षा लिएको छु। त्यो कर्मशैली भनेको सकारात्मक हुनुपर्छ, टिमवर्क हुनुपर्छ, सबैसँग मिलेर काम गर्नुपर्छ, सबैसँग छलफल गर्नुपर्छ, अनि मात्र त्यसको सही किसिमको निष्कर्ष आउँछ, निर्णय आउँछ। त्यसमा एक्लै गऱ्यो भने कतै न कतै बिग्रिन सक्छ, केही न केही चिजहरू हामीले छोडेको हुन सक्छौँ। तर सामूहिक रूपमा छलफल गरियो भने त्यहाँ धेरै दिमाग रहँदा गल्ती भन्ने कुरा कमै हुन्छ, हुँदै हुँदैन। त्यसकारण समूहमा काम गरियो भने हाम्रो कर्मशैली पनि राम्रो हुन्छ। अन्तमा चिन्तनलाई चिन्तनशैलीलाई, सोचलाई हामीले बदल्न सक्यौँ भने सकारात्मक विचार, सकारात्मक भाव, सकारात्मक व्यवहार, यो तीनवटा चिजलाई मनन गर्यो भने हाम्रो जीवनशैली असाध्यै राम्रो हुन्छ। हामीलाई कुनै किसिमको मानसिक रूपमा, शारीरिक रूपमा, भौतिक रूपमा केही समस्या पर्दैन। यति आनन्दको जीवन हामीले व्यतीत गर्न सक्छौँ। त्यसको लागि हाम्रो विचारमा सकारात्मक, हाम्रो भावमा, हाम्रो भावना सकारात्मक हुनुपर्छ, हामीले गर्ने व्यवहार सकारात्मक हुनुपर्छ। त्यो कुरा गर्न सकियो भने पक्कै पनि हाम्रो जीवनशैली स्वस्थ रहन्छ। सेकेन्ड पाटो छ योगको बारेमा। यहाँ उच्च व्यक्तित्वहरू हुनुहुन्छ, विश्वविद्यालयका प्राध्यापकज्यूहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, शिक्षण पेसामा आबद्ध शिक्षक मित्रहरू हुनुहुन्छ, योगसँग सम्बन्धित योग अनुरागीहरू हुनुहुन्छ। मैले यसलाई धेरै समय लिन चाहिनँ।
बच्चै छ माधव प्रसाद घिमिरे 39 39 कहाँ छ?
योगको प्रकार राजयोग, ज्ञानयोग, कर्मयोग, ध्यान योग, भक्ति योग, हठ योग, कुण्डलिनी योग, तन्त्र योग, मन्त्र योग, नाद योग, यो योगका प्रकारहरू छन्।
तपाईँको औँला।
38 यो होला।
यसलाई हामीले वर्णन गर्दै गयौँ भने पक्कै पनि सर के भयो सर, विजय सर?
यो 38 हो नि। योगाको महत्त्व रे।
ठिक छ सर, ठिक छ।
म सेकेन्ड पाटोमा गएँ, त्यसपछि हामी छलफल गरौँला। योगको कार्यक्षेत्र स्वास्थ्य, सौन्दर्य, चिकित्सा, शान्ति, रोजगार, सफलता, जीवनशैली, आराम, आत्मविश्वास, आत्मविकास, शुद्धता, स्मरण शक्ति, व्यक्तित्व विकास यावत छन्, धेरै छन्। आध्यात्मिक जागरण योगले नै लिएर आउँछ। त्यसपछि हाम्रो अष्टाङ्ग योग छ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यसलाई पनि मैले यहाँ यम भनेको अहिंसा, सत्य, अस्तेय, अपरिग्रह, ब्रह्मचर्य। अहिले नेपाल सरकारले कक्षा 6 को पाठ्यक्रममा पनि योगको यम, नियम, यो अहिंसा, सत्य, अस्तेय, परिग्रह, ब्रह्मचर्य, यी साना बाबु नानीहरूलाई पनि ज्ञान प्राप्त गर्नको लागि पाठ्यक्रममा समावेश गरिएको छ। नियम, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। र हाम्रो यौगिक सूक्ष्म व्यायामहरू विशेष त तीनवटा अङ्गलाई हामी सूक्ष्म व्यायाममा माइक्रो एक्सर्साइजको रूपमा लिएका छौँ। जुन यो हाम्रो हातका औँलाहरू छन्, त्यसको व्यायाम सूक्ष्म तरिकाले हामी गर्न सक्छौँ। गर्दनको व्यायामहरू गर्न सक्छौँ। त्यस्तै गरी कम्मरभन्दा तल खुट्टाका व्यायामहरू हामी सूक्ष्म तरिकाले गर्न सक्छौँ। यसको पनि मैले त्यहाँ नामाकरण गरेको छु। र आसनको रूपमा उत्तानपाद आसन, हलासन, थोरै पिक्चरहरू मैले यहाँ समावेश गरेको छु। मण्डुका आसन, यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। नौका आसनको फाइदा। त्यसै गरी पुतली आसन छ, हामी बसेर गरिने आसनहरू, यो गर्दाखेरिको फाइदा, यसले कुन अङ्गमा प्रभाव पार्दछ त्यसको बारेमा पनि उमेर अनुसार गरिने आसनहरू मैले यहाँहरूलाई जानकारी गराउनेछु। त्यसै गरी हाम्रो छ यो जाँतो चलाउने, ग्राइडिङ भन्छौँ हामीले। यो बडीलाई मोमिन गर्नको लागि, लचकता बनाउनको लागि हामी जाँतो पिसाइ गर्छौँ। र बेली फ्याटहरू, हाम्रो पेटमा भएका अनावश्यक बोसोहरूलाई कम गराउनको लागि हामी बसेर पनि, हामी बिस्तारामा बसेर पनि, चौरमा बसेर पनि हामी यो व्यायामहरू गर्न सक्छौँ। अवस्था अनुसार हामी यो व्यायाम गर्न सक्छौँ। त्यसै गरी हस्तमुद्राहरू छन्। हाम्रो जुन यो हातको पाँचवटा औँलाहरूले प्रतिनिधित्व गर्छ, एउटा आगोको प्रतिनिधित्व गर्दछ, चोरी औँलाले वायुको प्रतिनिधित्व गर्दछ, त्यसै गरी माझी औँलाले आकाशको प्रतिनिधित्व गर्दछ, त्यसै गरी साइली औँलाले पृथ्वीको प्रतिनिधित्व गर्दछ, त्यस्तै कान्छी औँलाले पानीको प्रतिनिधित्व गर्दछ। हामी जहिले पनि टोयलेट जाँदाखेरि कान्छी औँला देखाउने गर्छौँ नि। यो पाँच तत्त्व, पाँच जुन मैले यहाँहरूलाई बताएँ, आगो, वायु, आकाश, पृथ्वी, जल, यसैको आधारबाट हामीले मुद्रा गर्छौँ। र अष्टाङ्ग योग गर्ने क्रममा, प्राणायाम गर्ने क्रममा विभिन्न हस्त मुद्रामा रहेर हामी प्राणायाम गर्न सक्छौँ। चिन मुद्रा, ज्ञान मुद्रा, वरुण मुद्रा, पृथ्वी मुद्रा, वायु मुद्रा, यो मुद्राका प्रकारहरू भयो। सबै आफ्नो फाइदा छ। प्राणायाममा हामी विशेष त कपालभाती र अनुलोम विलोमलाई बढी जोड दिन्छौँ। कपालभातीको मुख्य काम भनेको पेटको वरिपरि रहेका बोसोहरूलाई कम गराउनु। अनुलोम विलोमको मुख्य काम भनेको श्वास प्रश्वासलाई शुद्ध गराउनु। जुन श्वास प्रश्वासलाई शुद्धि गराउनु र हाम्रो फोक्सोमा भएका अवरोधहरू, धुलो, धुवाँ आदि इत्यादिले अवरोध भएका डायफ्रामहरूलाई खुल्ला गराउनको लागि हामी नाडी शोधन गर्छौँ, चन्द्रभेदी, सूर्यभेदी। यहाँ अनुलोम विलोमबाट हामी श्वास प्रश्वासलाई शुद्धि गर्न सक्छौँ र यो प्राणको अभ्यास हामी प्राणायामबाट गर्न सक्छौँ। त्यस्तै योगको अभ्यास स्वास्थ्यको लागि योग, शारीरिक स्वास्थ्यको लागि योग, मानसिक स्वास्थ्यको लागि योग, सामाजिक उन्नतिको लागि योग, आध्यात्मिक जागरणको लागि योगको अभ्यास हामी आध्यात्मिक, सामाजिक, मानसिक, शारीरिक र स्वास्थ्यको लागि गरिरहेका छौँ। यहाँ मैले विभिन्न थेरापीको रूपमा योग भनेर दिएको छु, किनभने अघि नै हाम्रो टपिक्समा आएको छ समग्र विकासमा योग। योगले हाम्रो शरीरको समग्र विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। शारीरिक चिकित्साको लागि आसन, षट्क्रिया, मुद्रा, बन्ध, प्राणायाम। भावनात्मक चिकित्सामा स्वाध्याय, प्राणायाम। हामीले सेल्फ स्टडी, हामी आफै स्वयं पढ्नुपर्छ भन्ने स्वाध्यायको जागरण पनि योगाबाट नै हुन्छ, जुन भावनात्मक चिकित्साबाट हामी गर्न सक्छौँ। प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, भजन, भक्ति योग, ईश्वर प्रणिधान, हामी भजन कीर्तन गरेर पनि आनन्द लिन सक्छौँ। शरीरलाई आनन्दित कसरी गर्न सक्छौँ, यो हामी यो थेरापीबाट हामी लिन सक्छौँ। मानसिक चिकित्सा, त्राटक, राजयोग, तप, ज्ञानयोग, प्रत्याहार, धारणा, ध्यान, योग निद्राबाट पनि हामी मानसिक चिकित्सा दिन सक्छौँ। वास्तवमा शव आसन, योग निद्रा, ध्यानबाट हामी मानसिक रोगीहरूलाई छुटकारा दिलाउन सक्छौँ। आध्यात्मिक चिकित्सा, चित्तशुद्धिका सबै यौगिक अभ्यास, सत्सङ्ग, कर्मयोग, ध्यान, स्वाध्याय, राजयोग, यसले पनि मान्छेलाई स्पिरिचुअल भ्यालु, स्पिरिचुअल लाइफलाई चाहिँ अँगाल्न प्रेरित गर्छ। त्यस्तै पीडा निवारक चिकित्सा, पीडा निवारक चिकित्सामा यौगिक दृष्टिकोण, हामीले योगलाई कसरी हेरिरहेका छौँ, योग अभ्यासलाई हामी कसरी लिइरहेका छौँ, ईश्वरप्रति हामी कतिको विश्वास छौँ, आस्तिकता, स्वाध्याय, सत्सङ्ग, ज्ञान, सत्सङ्ग हामी कतिको लिन्छौँ, ध्यान हामी कतिको गर्छौँ, ती यसमा हामी भन्न सक्छौँ। र मैले आसनलाई बसेर गरिने, उठेर गरिने, उत्तानो परेर गरिने, घोप्टो परेर गरिने आसनहरू 6-6वटा टिप्सहरू मैले यहाँ स्लाइडमा देखाउने अनुमति चाहन्छु। वज्र आसनमा बसेर गरिने आसन, खाना खाइसकेपछि गर्न मात्र सकिने आसन वज्रासन हो। यदि यहाँहरूले खाना खाएर वज्रासनलाई 5 मिनटसम्म बस्न सक्नुभयो भने हामीलाई हाम्रो शरीरमा हुने एसिडिटी, अम्लीय तत्त्वहरू त्यति पैदा हुन पाउँदैन। यति मात्रै आसन गर्न सक्छौँ खाना खाइसकेपछि वज्रासन, अरू हामी गर्न सक्दैनौँ। मण्डुका आसन, शशका आसन, उष्ट्र आसन, गोमुख आसन, सुप्त वज्रासन। वज्रासनको पोजमा रहेर गरिने यी आसनहरू। मण्डुका आसन डायबिटिजहरूको लागि असाध्यै राम्रो। शशका आसन जसलाई मुटुको समस्या छ, मुटुको समस्या हुनेहरूको लागि शशका आसन असाध्यै राम्रो छ। उष्ट्र आसन जसलाई फोक्सो सम्बन्धी समस्या छ, अनि गोमुख आसन जसलाई प्रोस्टेट ग्ल्यान्ड्सको समस्या छ, उहाँहरूले गोमुख आसनबाट फाइदा लिन सक्नुहुन्छ। सुप्त वज्रासन जसको पेट सम्बन्धी समस्या छ, पेटको व्यायाम नै यो सुप्त वज्रासन हो। वज्रासनबाट हामी 6वटा आसन गर्न, धेरै आसनहरू गर्न सक्छौँ, त मैले यो 6वटा सम्झिनको लागि पनि सजिलो होस् भनेर मैले 6वटा बनाएको छु यहाँ। त्यसै गरी बसेर गरिने आसनहरू धेरै छन्। विशेष त उमेर अनुसार गरिने आसनलाई मैले यहाँ राखेको छु। जानुशिरासन, पश्चिमोत्तानासन, अर्ध मत्स्येन्द्र आसन, वक्र आसन, तोला आसन, कमर चक्र आसन, त्यसलाई हामी कटी चाबु आसन भन्छौँ। यो कटीलाई कसरी घुमाउने, कमरलाई कसरी चाहिँ मुभमेन्ट गर्ने, यसको मैले एउटा पिक्चर पनि बनाएको छु। त्यो पिक्चर पनि म अन्त्यमा यहाँहरूलाई सेयर गर्न आवश्यक परेमा म सेयर गरिदिन्छु। केही समस्या छ भने त्यसलाई पनि हामी पिक्चरबाट पनि हामी हेर्न सक्छौँ। घोप्टो परेर गरिने आसनमा मकर आसन, मकर आसन जसलाई ढाँड कम्मरको समस्या छ, विशेष त यो मेरुदण्डको समस्या छ उहाँहरू मकर आसन गरिदिनु भयो भने ढाँड कम्मर समस्या हुनेलाई असाध्यै राम्रो। घोप्टो परेर गरिने आसनहरू चाहिँ कम्मर दुख्नेहरूको लागि, ढाँडको समस्या हुनेहरूको लागि गर्दा राम्रो। शाल्वासन, धनुरासन, भुजङ्गासन, त्रिक भुजङ्गासन, पृष्ठ ताडासन, पृष्ठ ताडासन, यो छवटा घोप्टो परेर गरिने आसनको नाम मैले यहाँ राखेँ। त्यसै गरी उत्तानो परेर गरिने आसनहरू, विशेष त उत्तानो परेर गरिने आसनमा यसको दबाब भनेको पेटमा पर्ने हुन्छ। मर्कटासन, नौकासन, सेतुबन्ध आसन, चक्रासन, पवनमुक्त आसन, पादवृत्त आसन, उत्तानपाद आसन, हर्दहल आसन, त्रिचक्रिका आसन र ग्राइडिङ। ग्राइडिङ अघि हामीले त्यहाँ जाँतो पिसाइ गरिसक्यौँ। यो चाहिँ हाम्रो उत्तानो परेर गरिने आसन जसको प्रभाव हाम्रो पेटमा पर्दछ। त्यसै गरी उमेरको आधारबाट गरिने योग, उमेरको आधारबाट गरिने योगमा 8 वर्षदेखि 14 वर्षको उमेरका व्यक्तिहरूलाई, त्यो उमेर भनेको बढ्दो उमेर हो, योगासन आवश्यक छ। 8 वर्षभन्दा तलका बाबु नानीहरूलाई त्यति राम्रो मानिँदैन। उहाँहरूको जुन यो मस्तिष्क भयो, यो शारीरिक संरचना त्यति मजबुत भइसकेको हुँदैन। त्यसकारण उमेरको आधारमा योग चाहिँ 8 वर्षदेखि लिएर 14 वर्षको उमेरको समूहलाई बढ्दो उमेरमा हामीले योग निद्रा, ध्यान, सूर्य नमस्कार, ताडासन, त्रिक ताडासन, त्रिकोणासन, भुजङ्गासन, पश्चिमोत्तानासन, धनुरासन, चक्रासन, हलासन, सर्वाङ्गासन, शीर्षासन, शल्वासन, यो यति गर्न सकिन्छ। तर जानेका चिजहरू चाहिँ हामी 8 वर्षदेखि 14 वर्षसम्मका बालबालिकाहरूलाई हामी यो योगाभ्यास गर्न सक्छौँ। उष्ट्रासन, बकासन, मत्स्यासन, पर्वतासन, जानुशिरासन, गोमुखासन, मण्डुकासन यो दोहोरिरहेको छ, त्यसलाई मैले छिटो छिटो मैले भने। अनुलोम विलोम, भ्रामरी, उज्जाइ र कपालभाती। यसमा अनुलोम विलोम किन भन्यो भने हाम्रा अधिकांश बालबालिकाहरूको नाक थुनिने समस्या छ। यो नाक कहिले दाहिने कहिले देब्रे चाहिँ खुलेको अवस्था छैन। अनुलोम विलोम, नाडी शोधन यदि हामीले प्राणायाम 8 वर्षदेखि 14 वर्ष उमेरका बालबालिकाहरूलाई भ्रामरी, भ्रामरी भनेको त एकदमै यो माइन्डको भाइब्रेसन, भ्रामरी, उज्जाइ, कण्ठ यति खोकी लाग्छ बच्चाहरूले चक्लेट खाने, त्यस्तै गरेर चाहिँ यो आइसक्रिमहरू लिने, त्यसले पनि यो कण्ठलाई समस्या पार्न सक्छ। उज्जाइबाट पनि हामी यसलाई क्लियर गर्न सक्छौँ। कपालभाती झन् राजा नै भइहाल्यो प्राणायामको, मस्तिष्कको तेज। 14 वर्षदेखि लिएर 24 वर्षसम्मको उमेर भनेको शारीरिक, हर्मोनल, समयात्मक परिवर्तन तीव्र हुने समय, हरेक चिजको तीव्र हुने समय छ। 14 वर्षदेखि लिएर 24 वर्षसम्ममा योग निद्रा, ध्यान, सूर्य नमस्कार आसनमा हामी त्यही पुरै गर्न सक्छौँ र प्लस यसमा चाहिँ उत्तानपाद आसन पनि हामी यसमा थप्न सक्छौँ। प्राणायाममा अनुलोम विलोम, भ्रामरी, उज्जाइ, कपालभाती नै। अर्को छ हाम्रो 25 वर्षदेखि लिएर 40 वर्षको उमेर भनेको भविष्य निर्माण बनाउन अति व्यस्त उमेर, तीर्थ जाने, पर्यटन क्षेत्र भ्रमण गर्ने, ट्रेकिङ गर्ने, यो उमेरको व्यक्तिहरू चाहिँ बढी व्यस्त हुन्छन् यो समयमा। 25 वर्षदेखि लिएर 40 वर्षसम्मको उमेरका व्यक्तिहरूलाई हामीले यी आसनहरू गर्न सक्छौँ। विशेष त योग निद्रा र ध्यान को आवश्यकता हुन्छ। अनुलोम विलोम, भ्रामरी, उज्जाइ, कपालभाती यी प्राणायामहरू नियमित रूपमा गरियो भने पनि फाइदा छ। ताडासन, त्रिक ताडासन, यसमा मण्डुकासन, सल्वासन, जानुशिरासन। 40 वर्ष उमेरमा चाहिँ घुँडाहरू दुख्ने अलिअलि समस्याहरू देखिन थाल्छ। पर्वतासन, मत्स्यासन, यी आसनहरू चाहिँ एकदमै राम्रो हुन्छ। त्यस्तै गरी 41 वर्षदेखि लिएर 60 वर्षसम्मको उमेर भनेको ढल्किन लागेको उमेर, अब बुढेली भयो भन्छौँ हामी। 50 वर्ष काटेपछि अब जोर्नीमा कडापन आउने, इन्द्रियहरू कमजोर हुने, छाला चाउरी पर्ने यावत यो उमेरमा हामीले गर्ने भनेको जानुशिरासन एक नम्बर। एक नम्बरमा चाहिँ हामीले जानुशिरासन, त्यस्तै पवन मुक्त आसन, वायुको समस्या हुनसक्छ, पवन मुक्त आसन गर्न सक्छौँ। त्यस्तै गरेर मर्कट आसन गर्न सक्छौँ, ढाड कम्मर समस्या। त्यस्तै गरेर चाहिँ उत्तानपाद आसन गर्न सक्छौँ। हामी शरीरमा छुट्टै किसिमको भाइब्रेसन कम्पन हुनु पर्यो, हाम्रो मुटुलाई मजबुत गराउनु पर्यो, हाम्रो फोक्सोलाई मजबुत गराउनु पर्यो, हामी उत्तानपाद आसन गर्न सक्छौँ। अनुलोम विलोम, भ्रामरी, उचाइ, कपालभाती पनि हामी यसमा गर्न सक्छौँ। भुजङ्ग आसन सबभन्दा बेस्ट यो उमेरको लागि। भुजङ्ग आसन, मर्कटासन, उत्तानपाद आसन, जानुशिरासन यो उमेरका व्यक्तिहरूले धेरै गर्नुभयो भने एकदमै फाइदा हुन्छ। त्यस्तै गरी 61 वर्ष माथि निवृत्त जीवन, रिटायर्ड लाइफ, त्यो समयमा चाहिँ एक्लोपन, गृह चिन्ता, सन्तति चिन्ता, छोराछोरी सबै विदेश, सबै यो रोजगारीको सिलसिलामा चाहिँ घरबाट बाहिर हैन, अन्य जिल्लातिर भएको अवस्थामा घरमा रहने 60-61 वर्षभन्दा माथिका निवृत्त जीवनमा चाहिँ यो गृह चिन्ताहरू आउन सक्छ अनि सन्ततिको चिन्ता आउन सक्छ हैन। चिन्तन हुनु स्वाभाविकै हो। यो अवस्थामा चाहिँ सबभन्दा मेन हामीले योग निन्द्राकै आवश्यकता छ। यसमा अनिन्द्राको समस्या हुन सक्छ, त्यसकारण योग निन्द्रा, ध्यान सबभन्दा महत्त्वपूर्ण। आसनहरू जानुशिर आसन, सामान्य आसनहरू छन् यसमा सहजै गर्न सकिने आसनहरू, गोमुख आसन, मण्डुक आसन, अर्ध मच्छिन्द्र आसन, वज्रासन, उत्तानपाद आसन, नौका आसन, मर्कट आसन, पवन मुक्त आसन, सेतु बन्ध आसन, भुजङ्ग आसन, यी सामान्य आसन यो उमेरमा सजिलैसँग शरीरमा कुनै किसिमको प्रभाव नपर्ने गरी, खराब प्रभाव नपर्ने गरी सहज तरिकाले गर्न सकिने आसनहरू यो उमेरमा हामीले नियमित रूपमा गर्न सक्यौँ भने, यही आसनलाई पनि हामी निरन्तरता दिन सक्यौँ भने हाम्रो जीवन सुखमय हुनेछ। प्राणायामहरू अनुलोम विलोम, भ्रामरी, उज्जाई, कपालभाती नियमित रूपमा दिन सक्यो भने पनि हाम्रो लागि अति उत्तम हुन्छ। र योगको 10वटा फाइदा: तनाव र दबाव रहित जीवन, शरीरको दुखाइबाट छुटकारा, अङ्गहरूलाई स्वस्थ राख्न मद्दत, शरीरको तौलको व्यवस्थापन, सुन्दर शरीरको निर्माण, श्वास प्रश्वासमा सहज, शरीरमा लचकता, आत्मबलको विकास, बल शक्तिको वृद्धि, मनको एकाग्र, यो गर्न सकियो भने पक्कै पनि हामीलाई योगबाट फाइदा हुन्छ। अन्तमा यहाँहरूलाई लागेका जिज्ञासाहरू यहाँहरूले मलाई भन्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। मैले विजय सरलाई अनुरोध गरेँ। अबको सेसन हाम्रो सेयरिङ, लर्निङ एन्ड सेयरिङ छलफलमा ल्याउनेछौँ।
धन्यवाद, धन्यवाद हाम्रो जनार्दन ढकाल सर। यो हाम्रो जीवनशैली, योग र हाम्रो दिनचर्याको व्यवस्थापन कसरी के गर्ने भन्नेमा एकदमै महत्त्वपूर्ण आफ्नो विचार राख्नुभयो र पक्कै नै यसको तपाईँले भन्नुभएका कुराहरूलाई चाहिँ सही रूपमा हाम्रो जीवनमा हामीले लागू गर्न सक्यौँ भने समस्या त आखिर त्यहीँ छ। यो चिजलाई हामीले कसरी लागू गर्ने भन्ने कुरोमै हो है। अब यो हामी लागू गर्न सक्यौँ भने पक्कै पनि हाम्रो जीवनशैली व्यवस्थित हुनेछ। स्वस्थ जीवनशैली हाम्रो सर्वाङ्गीण चाहिँ शरीरको विकासमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई विश्वास छ। र अब यहाँ हामीले केही साथीहरूको चाहिँ कुराहरू लिनेछौँ। दिपेन्द्र सरको हात उठेको मैले देखेको छु। दिपेन्द्र सर प्लिज आफ्नो कुराहरू राखिदिनु। हजुर सर, दिपेन्द्र सर प्लिज।
हजुर, मेरो हजुर, thank you Vijayji. जनार्दनजीलाई धेरै धेरै धन्यवाद। असाध्यै राम्रो चाहिँ नि स्पष्ट राम्रोसँग बुझ्ने गरी भनिदिनु भयो। हुन त यो सबै सम्झिन त गाह्रो कुराहरू हो। यो योगाहरू, यो चाहिँ नि अभ्यासहरू भने त कस्तो हुँदो रहेछ भने, अब जस्तो हामी चाहिँ नि सिक्न जाँदाखेरि पनि अब 10वटा 12वटा चाहिँ आसन सिकाइदिए हुन्छ, घरमा आएर गर्दा गर्दै त्यो 10वटा घटेर 6वटा 5वटा 8वटा भइहाल्दो रहेछ। एउटा यो चाहिँ मानवीय चाहिँ एउटा कमजोरी हो जस्तो मलाई लाग्छ। अब मलाई यहाँ जम्मा 2-3वटा कुरा मात्र चाहिँ सोध्न मन लाग्यो। म आफै पनि चाहिँ योगाभ्यास अलिअलि घरमा गर्छु, त्यस हिसाबले मैले चाहिँ कुरा गर्न खोजेको हो। अहिले भन्नुभएको कुरामा त धेरै यो राम्रो के रहेछ भने आफू योगा गर्ने हुनाले यहाँले भनिदिएका कुराहरूबाट आफूले गरे मिल्यो कि मिलेन आफूलाई जाँच्न पाइने रहेछ, त्यो मलाई फाइदा भयो। Thank you very much. एउटा चिज मैले सोध्न खोजेको चाहिँ नि, जसरी यो अरू व्यायाम गर्ने जुन हामी एलोपेथीमा डाक्टरहरूले भन्छन् नि, यो चाहिँ नि हिँड्दाखेरि चाहिँ नि सास फुलाएर हिँड्नु भन्छ कसैले, कसैले होइन सास फुलाउनु पर्दैन, बिस्तारै हिँडे पनि पुग्छ, त्यतिले पुग्छ भनेर भन्छन् होइन। भने जस्तै प्रकृतिको अब उनीहरूको भाषाबाट सुन्दाखेरि के हुन्छ भने 5 डेज अ विक गऱ्यो भने पुग्छ भन्ने सुन्छु। अब यो एरोबिक एक्सर्साइजलाई सायद भनेर भने होला, हप्ताको 5 दिन गरे पुग्छ भनेर चाहिँ नि भने जस्तो सुन्छु। अब हामी योग प्राणायाम गर्ने व्यक्तिहरूले चाहिँ नि अब जस्तो अहिले पनि निरन्तर भन्ने शब्द तपाईँले पटक पटक प्रयोग गर्नुभयो, सातै दिन गर्नुपर्ने रहेछ भन्ने जस्तो त्यसको माने लाग्यो। हुन त हामीले त सातै दिन गर्छु, तर यो सातै दिन गर्नुपर्ने आवश्यकता हो कि होइन? यो 5 डेज अ विकले पुग्ने हो कि होइन? एउटा चाहिँ नि मेरो एउटा प्रश्न त्यो हो। दोस्रो प्रश्न चाहिँ नि यो योग प्राणायामहरूमा चाहिँ नि यो समयको पाबन्दी, अघि यहाँले भन्नुभएको थियो कसैको आधा घन्टा कसैको 1 घन्टा भन्नुहुन्थ्यो, यहाँ त कोही कोही 2-2 घन्टा पनि योगा गर्ने मानिसहरू पनि छन् होइन। त्यस कारणले चाहिँ नि यसको पनि कुनै एउटा समयको सीमा हुन्छ कि, किनभने अति बढी गरियो भने चाहिँ अर्को लाग्ने हो कि भने यस्तो केही त्यस्तो कुनै प्रिस्क्राइब्ड एउटा कुनै टाइमलाइन छ कि भन्ने दोस्रो। अनि तेस्रो कुरो त बहुत राम्रो भनिदिनु भयो कि 8 वर्षभन्दा मुनिको बच्चाले त यिनीहरू नगर्दाखेरि राम्रो, त्योभन्दा पछिको उमेर समूह अनुसार त भन्नुभयो। तर तपाईँले बताउनु भएको चारैवटा उमेर समूहमा मैले एउटा के चाहिँ नि कमन पाएँ भने प्राणायामपट्टि चाहिँ नि यो चारवटा अनुलोम विलोम, भ्रामरी, उज्जाई र कपालभाती चाहिँ नि चारै ठाउँमा देखेँ मैले, त्यो चारभन्दा बढी कहीँ पनि देखिएन। अब प्राणायाम गर्दाखेरि मैले एउटा मात्र सोध्न खोजेको हुँ कि चाहिँ नि यो रामदेवले गरे सिकाएको योग छ नि, रामदेवले सिकाएको योगमा अरू केही नगरे पनि कपालभाती र अनुलोम विलोम चाहिँ गर्नु गर्नु, त्यो चाहिँ नछुटाउनु, तर अरू अरू चाहिँ समयले भ्याए गर्नु, तर निरन्तर गर्दाखेरि सायद 7वटा कि 8वटा चाहिँ उनले प्रिस्क्राइब गरेका छन्। यो यति 7 कि 8वटा चाहिँ गर्नै पर्छ, जस्तो बाह्य प्राणायाम पनि त्यसैभित्र पर्छ। यो अर्को त्यो पेट हल्लाउनेलाई के भनिन्छ कुनै त्यो पनि भनिन्छ।
अग्निसार, अग्निसार, अग्निसार भन्छ पेट हल्लाउनेलाई, अग्निक्रिया।
यो अहिले यहाँले भन्नु हजुर, अग्निसार चाहिँ त्यो पेट हल्लाउने। त्यस्तै उनले 7वटा कि 8वटा चाहिँ नि गर्नु गर्नु भनेर भन्छन्। अब चाहिँ त्यो 7-8वटा चाहिँ गर्नेमा अब यहाँले त 4वटालाई चाहिँ प्रिस्क्राइब गर्नु त्यो गर्नु भन्नुभयो भने यो अब हुन त योग गुरुहरूले चाहिँ अब अघि नै भनिसक्नुभयो योगको पनि हठ योग हो कि फलानु के के योग छ अनेक छ भने त्यस कारणले हरेकले हरेक प्रकारको चाहिँ प्रिस्क्राइब गर्नुहुन्छ भनेदेखि चाहिँ अब to tell you very honestly म चाहिँ नि रामदेवले भनेको चाहिँ नि योगा गर्छु कि वास्तवमा। अब उनले चाहिँ नि त्यो टुँडिखेलमा चाहिँ नि हजारौँ मान्छेलाई सिकाएको ठाउँमा गएर दुईचोटि बसेका पनि हो, त्यो चाहिँ नि देखा पनि हो। र त्यसपछि चाहिँ नि अब टिभी त उनको त आएको आएछ, अब प्रख्यातै छन्, कुरै भएन, आफ्नै हेलिकप्टर चढ्दै जान्छन्, कुरै भएन, एकदम चाहिँ नि सेरेमोनियल स्वामी भइसकेका छन्। तर तैपनि उनले भने त्यो 7-8वटा चाहिँ नि मैले हरेक दिन गर्छु भने मतलब यो त्यसो आवश्यकता हो कि होइन? यो चाहिँ मिनिमम अहिले तपाईँले 4वटा भन्नुभएको छ यहाँ भने 4भन्दा माथि म त किन 70 वर्षको उमेर पुग्यो मेरो, त्यस कारणले मैले पर्सनल प्रश्न गरेको हुँ। तपाईँले 4वटा अनुलोम विलोम, भ्रामरी, उज्जाइ र चाहिँ कपालभाती जुन चारैवटा क्षेत्र भन्नु त्यतिले नै पुग्ने हो त? Thank you. मलाई त्यति आफ्नो मेरो पर्सनलको लागि मात्र सोधेको हुँ। Thank you very much. एकदमै राम्रो प्रस्तुति, मैले भने बहुत मजाले यति सरल भाषामा तपाईँले भनिदिनु भयो। मलाई त लाग्छ बरु विजयजीलाई चाहिँ एकचोटि यो सेयर गरिदिनु भयो, यो स्लाइड चाहिँ पठाइदिनु भयो भने हामीले पनि एकछिन यसलाई चाहिँ नि बेला बेलामा चाहिँ खोलेर चाहिँ नि ध्यान विचार गर्नु पर्ला जस्तो लाग्यो मलाई। Thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय दिपेन्द्र पुरुष ढकालज्यू। यहाँले जुन किसिमको प्रश्न, 3वटा प्रश्न राख्नुभयो त्यो असाध्यै सान्दर्भिक पनि छ। मैले यहाँकै प्रश्नलाई केन्द्रित गरेर मैले कतिको चित्त बुझाउन सक्छु या सक्दिनँ, यहाँले मनन गर्नुहुनेछ। जुन रामदेवको कुरा लिएर आउनुभयो ठिक छ, मैले त्यसलाई बेठिक कहिले पनि भन्दिनँ। हामी सबै एकदमै भनौँ न व्यस्त छौँ कि हाम्रो जीवनशैली यति व्यस्त छ, त्यो व्यस्त जीवनशैलीलाई हामी कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने सन्दर्भमा मात्र यो योग प्राणायामलाई बनाउन खोजिएको हो। आदरणीय दिपेन्द्र सरले मलाई चाहिँ तिनवटा प्रश्न राख्नुभएकोमा निरन्तरता दिने कि नदिने, होइन, कतिको निरन्तरता दिने, यो निरन्तरता दिने पनि हो कि हप्ताको 2-3 पटक गर्दा पनि हुने हो कि भन्ने कुरा जुन राख्नुभयो, हामीले समयलाई बरु आफ्नो किसिमले व्यवस्थित गर्न सक्छौँ, तर योग प्राणायामलाई चाहिँ निरन्तरता दिनुपर्छ। किनभने हाम्रो शरीरका अङ्गहरूको अवयवलाई जुन हामीले चलाउनको लागि, चलायमान गर्नको लागि, अङ्गहरूलाई स्वस्फूर्त रूपमा चलाउनको लागि पनि हामीले निरन्तर रूपमा योग आसन प्राणायाम गर्नुपर्ने हुन्छ।
अब आसन कति गर्ने, प्राणायाम कति गर्ने भन्ने सन्दर्भमा त हामीले हाम्रो शरीरलाई चाहिने, अब मोटापा भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले बढी तौल घट्ने किसिमका योगासनहरू गर्नु पर्यो। शारीरिक रूपमा एकदमै फिट फाइन हुनुहुन्छ भने उहाँहरूले चाहिँ अड्कलेर चाहिँ योग आसन र प्राणायाम गर्नु पर्यो। जस्तै मैले देवेन्द्र सरकै सवालमा भन्नुपर्दाखेरि उहाँ 70 वर्षको उमेर हुनुभयो, शरीर हेर्दाखेरि मैले भिडियोबाट देखिरहेको छु, भौतिक रूपमा भेट नभए पनि हामी यो माध्यमबाट चाहिँ भेट हुँदाखेरि चाहिँ उहाँको शरीर एकदम फिट एन्ड फाइन। मैले मेरो बुझाइमा हुन त म पनि 50 वर्षको भएँ, अनि यो उमेरमा हजुरसँग दाँदाखेरि म भन्दैन हजुर अझै तनेरी देखेँ मैले। र हजुरको जुन यो निरन्तरता छ त्यसलाई निरन्तरता गर्दा राम्रो हुन्छ। समयको पाबन्दी अनुसार समयलाई हामीले नै मिलाउने हो, यसको सीमा हामी आफैले बनाउने हो। शिविरहरूमा जाँदाखेरि धेरै अब यो आसनहरू प्राणायामहरू गराउने गर्छन्, 2 घन्टा चाहिँ योगासन छ, त्यो 2 घन्टा आफूले घरमा निरन्तरता दिन सकिन्छ कि सकिँदैन त्यो पहिला आफूले मूल्याङ्कन गर्नु पर्यो। त्यसकारण समय आफूले मिलाउने हो र थोरै गर्दा थोरै फाइदा, धेरै गर्दा धेरै फाइदा भन्दा पनि आफ्नो शरीरलाई प्रभाव पार्ने आसनहरू फाइदा, किनभने जुन आफूलाई आवश्यक छ आफ्नो शरीरलाई चाहिने अब चाहिँ आसनहरू हामीले गऱ्यौँ भने, जस्तै मलाई एउटा उदाहरण, मलाई चाहिँ मेरो टाउको दुख्ने एकदमै समस्या छ, मेरो दिमागमा धेरै कुराहरू खेल्छन् भने अब मैले मेरो शरीर मस्तिष्कको लागि, ब्रेनको लागि मैले के के आसनहरू गर्ने त भन्यो भने प्राणायामको रूपमा हामीले भ्रामरी गर्न सक्छौँ, प्रणव ध्यान लिन सक्छौँ, मजाले ओमकार जपेर प्रणव ध्यानमा चाहिँ आनन्दले श्वास प्रश्वासको ख्याल नगरिकन हामी ध्यानमा मग्न हुन सक्छौँ, तब पो हाम्रो जुन मनको एकाग्र हुन सक्छ। आसनमा हामी शीर्षासन गर्न सक्छौँ। यो आफ्नो शरीरलाई प्रभाव पार्ने यो हामीले आसनहरू हामीले छनौट गर्न पर्यो। र समय, हजुरसँग समय छ भने सबै आसनहरू गर्दा फाइदा, यदि हजुरसँग समय छैन, समय अड्कल्नु भएको छ भने सो समय अनुसार चाहिँ आफैले निर्धारण गरेर योगासन गर्नुभयो भने यहाँलाई पक्कै पनि फाइदा हुन्छ। त्यही पनि तपाईँको शरीरले चाहेको, तपाईँले आफ्नो समय कति दिन सक्नुहुन्छ अभ्यासको लागि, त्यो चाहिँ मैले त्यसरी नै समयको पाबन्दीलाई मैले त्यसरी व्याख्या गरेँ। र तेस्रो नम्बरमा छ प्राणायाम 4वटा भनेर भन्नुभएको छ। रामदेव स्वामीले त सबभन्दा सुरुमा त भस्त्रिका गर्ने, भस्त्रिकाबाट सुरु गर्ने, पहिला श्वास प्रश्वासलाई चाहिँ आफ्नो लेभलमा लिएर आउने, अनि त्यसपछि गएर चाहिँ बिस्तारै कपालभाती सुरु गर्ने, अनि कपालभाती सुरु गरिसकेपछि कपालभाती गरिसकेपछि कपालभातीको फाइदा भनेको त्रिबन्ध गर्नुपर्छ, त्रिबन्ध गरिएन भने कपालभाती गरेको फाइदै हुँदैन भनिन्छ। अब उमेर पुगेकालाई त्रिबन्ध गराउँदाखेरिको बेफाइदा के हुन्छ त्यो पनि आउँछ। त्यस्तै गरेर अग्निसार सहायक क्रियाहरू भयो, हामी पेटलाई मजाले नौले चाहिँ घुमाउन सक्छौँ, त्यो सक्नेहरूले घुमाउन सक्छन्, त्यो अलग पाटाहरू भए। त्यस्तै गरेर उज्जाइ कण्ठसँग सम्बन्धित छ। मैले यसमा 4वटा पार्ट चाहिँ मैले जुन अनुलोम विलोम छ, अनुलोम विलोम भनेको श्वास प्रश्वासलाई क्लियर गर्ने हाम्रो सोचाइ, किनभने हामी एसीमा बस्छौँ, पङ्खा चलाइरहेका छौँ, प्रकृतिको हावा कमै लिइरहेछौँ, मौकै मिलेको छैन, घरभित्र गयो एसी, गाडीमा गयो एसी, कलेजमा गयो एसी, शरीरै एसी भइसकेको छ भने अनि हाम्रो श्वास प्रश्वासको व्यवस्थित हामी कसरी गर्न सकेका छौँ त? त्यसकारण कम्तीमा पनि स्वस्थ चाहिँ हावामा बसेर हामीले अनुलोम विलोम गऱ्यौँ भने श्वास प्रश्वासको अभ्यास गर्न सक्छौँ, प्राणको अभ्यास गर्न सक्छौँ। त्यसकारण अनुलोम विलोम राखिएको। अनि हामीले खान्छौँ, खाने चिजहरू पचाउनको लागि हाम्रा आन्द्राहरू कमजोर हुन सक्छ, ती आन्द्राहरू कमजोर नहोस्, पाचन क्रियाहरू सक्रिय रहोस् अनि हाम्रो मस्तिष्क तेज होस् भन्नका लागि कपालभाती छनौट गरिएको हो। अनि अर्को छ कण्ठ, भनेपछि हरेकको त्रिदोष भने जस्तै कण्ठ छ। त्यो कण्ठलाई क्लियर गर्नको लागि चाहिँ हामी श्वास मजाले चाहिँ आवाज निकालेर हुज्जाइ गर्छौँ, अनि हुज्जाइ गर्दाखेरिको आनन्द छुट्टै छ हेर्नुहोस्। त्यसकारण मैले प्राणायामको लागि स्वामी रामदेवज्यूले जुन आफ्नो एउटा पाठ्यक्रममा राख्नु भएको छ त्यो वैज्ञानिक पनि छ, सबैको लागि पनि मिल्छ। जसलाई समय छैन, थोरै समय 45 मिनटको समयमा सबै गर्नुपर्ने छ हेर्नुहोस्। 10-15 मिनटको चाहिँ भाग लगाएर प्राणायाम पनि गर्नु छ, कपालभाती पनि गर्नु छ, अनुलोम विलोम पनि गर्नु छ, नाडी शोधन पनि गर्नु छ, प्रणव ध्यान पनि गर्नु छ, योगासन पनि गर्नु छ, शरीरको संरचना पनि मिलाउनु छ। कुन भाग दुखिरहेको छ, आज कम्मर दुख्यो, कम्मरको चाहिँ व्यायाम गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर कहिलेकाहीँ गर्दन दुखेको अवस्था आउन सक्छ, गिर्वा सञ्चालन गर्नुपर्ने अवस्था आउन सक्छ, गर्दनको व्यायाम गर्नुपर्ने हुन्छ, स्कापुला चाहिँ निधाएर झमझम भएको अवस्था हुन सक्छ भने हामीले यो चाहिँ काँधको एक्सर्साइज गर्नुपर्ने अवस्था आउन सक्छ। हेर्नुहोस्, त्यस्तै गरेर चाहिँ यो कटी चालन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो भएर आफ्नो अवस्थालाई हेरेर शरीरलाई कुन प्रभाव परेको छ त्यो आसनलाई हामीले छनौट गर्ने हो र त्यो अनुसार गर्दै गयो भने हामीले अब यहाँ हेर्दै जाने हो भने रविशङ्करको छुट्टै छ, मनोक्रान्तिको छुट्टै छ, पतञ्जलीको छुट्टै छ, अर्को पाताञ्जली भनेको छुट्टै छ, होइन? धेरैको आफ्नो किसिमको चाहिँ पाठ्यक्रमहरू छन्। मैले दिएको यहाँ चाहिँ सबै उमेरका, जस्तै अहिले सरले भन्नुभयो 8 वर्षभन्दा अगाडिको बच्चालाई किन चाहिँ योगासन पढाइमा ध्यान नदिने, ती बच्चाको उमेर भनेको चञ्चल हो, उनीहरूले सोध्न पाएकै छैनन्, जीवनको बारेमा मूल्याङ्कन गर्ने त्यो उमेर भएकै छैन, बिस्तारै उहाँहरूको बढ्दो क्रम छ। अझै भन्यो भने 2 वर्ष 2.5 वर्षको बच्चाहरूलाई झन् मन्टेसरीमा पठाएर दिनभरि सुताएर त्यो बच्चाको आफ्नो चाहिँ अभिभावकको जुन प्यारेन्टिङ छ, अभिभावन जुन पाउनुपर्ने हो त्यो नपाइकन चाहिँ खोसेर चाहिँ पठाएको अवस्था छ भने हामीले 8 वर्षभन्दा तलको बच्चाहरूलाई योग आसनमा समावेश गराउनु हुन्न भन्ने मान्यतामा म छु। हेर्नु, किनभने उनीहरूको सेन्ट्रल सेरेब्रम पनि बढ्दो क्रममा छ, फिजिकल डेभलपमेन्ट पनि बढ्दै क्रममा छ। 8 वर्षदेखि 14 वर्षको उमेरको बच्चालाई चाहिँ त्यो भनेको पिक our मेन्सुरेसनको साइकल स्टार्ट हुने पनि त्यही बेलामा भयो, नाइटफल हुने समय पनि त्यही बेला भयो। उनीहरूको चाहिँ मस्तिष्कमा भएका सोचहरू, नयाँ फिलिङ्सहरू, केही कुराहरू चाहिँ भन्ने बेला पनि त्यही बेला हुनाले त्यो उमेरका बच्चालाई यो किसिमको योगासन र प्राणायाम गराउन सक्यो भने फाइदा हुन्छ भन्ने किसिमले मैले 4वटा प्राणायामलाई दिएको। प्राणायाम 7वटा गर्न हुन्छ। मैले दिपेन्द्र सरको 3वटा प्रश्नलाई कति बुझाउन सकेँ, कति दिन सकेँ यहाँले नै। दिपेन्द्र सर।
त्यस्तै गरेर हाम्रो हात उठेको छ हाम्रो नवराज उपाध्याय सरको। सर आफ्नो कुरा चाहिँ आफ्नो भनाइ राखिदिनु होला सर।
धन्यवाद है, धेरै धेरै धन्यवाद। यहाँ मैले चाहिँ कस्तो भने सुरुदेखि 1.5 घन्टासम्म यसमा अब म त यो योगासनको विषयमा चाहिँ एज ए विद्यार्थीको रूपमा यसो एटेन्ड गर्दाखेरि यो साह्रै फ्रुटफुल, यसमा नकार गर्ने ठाउँै छैन। मेरो यो कुरा चाहिँ सरसँग सोध्छु है, हाम्रो के अरे जनार्दन सरसँग भनेर सोच्न ठिक्क परेको कुराहरू चाहिँ हाम्रो दिपेन्द्र सरले सबै क्वेसन गरिदिनु। त्यसले गर्दाखेरि यसमा चाहिँ साह्रै राम्रो प्रोग्राम अहिले सुन्न पाइयो। एउटा अझै पनि मेरो जिज्ञासा चाहिँ के छ भने, जस्तो यो योगासन रामदेवले टुँडिखेलमा गर्नुहुन्छ नि, 200 300 400 जना मान्छेहरू टिभीमा पनि देख्न पाइन्छ कि यो सबैजना जति पनि पार्टिसिपेन्टहरू छन् सबैजनालाई त्यो योगासन एउटै योगासन उसले जुन सिकाएको छ त्यही गर्नुको निम्ति उचित होला कि बा यसमा कोही पेटको रोगी हुन्छ, कोही हार्टको रोगी हुन्छ, होइन, कोही दमको रोगी हुन्छ, उनीहरूको निम्ति मात्रै सेपरेट सेपरेट क्लास लिनुपर्ने हो होइन? यो गर्दा कुन चाहिँ फ्रुटफुल, जम्मैलाई कमन, जम्मै एज ग्रुपको मान्छेहरू टुँडिखेलमा देखिन्छ, कोही के को रोगी हुन्छन्, कोही धेरै मोटा हुन्छन्, कोही धेरै अन्डरवेटका हुन्छन्, यो सबैलाई एउटै योगासनले को शिक्षा दीक्षा अथवा गर्न टाइम गर्नु भन्ने कुरा चाहिँ यो उचित कतिको हुन आउँछ? म यसको एन्सर।
सरलाई धेरै धेरै धन्यवाद, नवराज उपाध्याय सरलाई यति राम्रो प्रश्न गर्नुभयो यहाँले। प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु नवराज उपाध्याय सरलाई। टुँडिखेलमा समग्र रूपमा हेर्ने हो भने फरक उमेरका र फरक जीवनशैली भएका व्यक्तिहरू त्यहाँ आउँछन्। जुन यहाँले भन्नुभयो कसैलाई मुटुको समस्या होला, होइन, कसैलाई हर्नियाको समस्या होला, कसैलाई कम्मर दुख्ने समस्या हुनसक्छ। ती जो जसलाई जस्तो किसिमको चाहिँ समस्याहरू छन् ती समस्या हुने व्यक्तिहरूले समग्रमा गरिने योगासन गर्नु हुँदैन। मेरो किन हुँदैन भन्दा अब त्यहाँ हर्निया हुने बिरामी रहेछन्, अगाडि झुक्ने व्यायाम गरिरहेछ भने हर्नियाको लागि त धेरै समस्या हुने भयो, झन् पीडामाथि पीडा थपिने भयो, होइन? अनि पछाडि जति पछाडि गइयो, पछाडि जाँदाखेरि त हर्नियाको लागि त धेरै समस्या हुने भयो नि। कम्मर दुखाइ हुनेहरू अगाडि झुक्दाखेरि कम्मर के हुने भयो, झन् पीडा हुने भयो, पछाडि जानुपर्ने ठाउँमा झन् अगाडि जानु पर्यो। त्यसै गरी अब मुटुको समस्या छ, छिटो छिटो कपालभाती गर्नेको अवस्था हुनसक्छ, होइन? छिटो छिटो कपालभाती गर्दाखेरि हाइपरटेन्सन झन् बढी हुनसक्छ। त्यसकारण मैले अहिले चाहिँ यहाँलाई रोग अनुसारको योगासन गराउने हो, उमेर अनुसारको योगासन गराउने हो। अघि दिपेन्द्र सरले भन्नुभयो म 70 वर्षको उमेरको भएँ, यहाँले प्राणायाम गर्नुभयो भने धेरै राम्रो, आसनलाई कम गराउने हो, किनभने त्यो समयमा त अनिद्रा हुन्छ, शरीरको संरचना त बनाउन परेको छैन नि, इनर्जी पनि खासै हुँदैन, ढल्किँदो उमेरमा त इनर्जी पनि कम भइरहेको हुन्छ। कमसेकम हामी त प्राणको अभ्यास त गर्न सक्छौँ नि भने प्राणको अभ्यासलाई बढी जोड दिने हो, आसनलाई कम दिने हो र समग्रमा चाहिँ रोग अनुसारको चाहिँ योग गर्ने हो र फरक किसिमको योग गर्ने हो। कसैलाई कुनै चाहिँ हठ योग, अघि सरले भन्नुभयो हठ योगको आवश्यकता पर्न सक्छ। जो फौजीहरू हुनुहुन्छ, सेनामा लागेको छ, विद्यार्थीहरू छन्, यौवनहरू छन्, उनीहरूलाई हठ योग सिकाउने हो। तर वृद्धहरूको लागि चाहिँ सामान्य योग आसन, उहाँहरूको शरीरको संरचनालाई हेरेर, शरीरको अवस्थालाई हेरेर परिस्थिति अनुसार योग आसन गर्नुपर्छ भन्ने मैले नवराज सरको प्रश्नलाई यसरी उत्तर दिएँ। सबै योग आसन गर्नु हुँदैन।
धन्यवाद नवराज सर, जनार्दन सर। मिना सर केही भन्न खोज्नु भएको हो?
हजुर, thank you sir. अहिले योभन्दा अगाडि खास गरी हाम्रो प्रस्तोता जनार्दन सरलाई धेरै धेरै धन्यवाद। र यो यसले एउटा एक खालको एउटा भनाइ छ, सामान्यतया यस्तो खालको कुनै पनि सेसनले क्युरियोसिटी जगाउँछ र कन्फ्युजन बढाउँछ भने त्यो नै सेसनको सफलता हो। त्यसले गर्दाखेरि कङ्ग्रेचुलेसन, यहाँ सफल हुनुभएको छ। र सायद मैले सोध्न खोजेको क्वेसन पहिला क्वेसनको रूपमा नआए पनि यहाँको रेस्पोन्सले धेरै कुराहरू क्लियर भइसकेको छ। विशेष गरी हाम्रो आदरणीय दिपेन्द्र सरले बडो एकदम हरेक सेसनमा उहाँ जहाँ हुनुहुन्छ विभिन्न साइन्टिफिक सेसनहरूमा पनि उहाँको यस्तो किसिमको क्रिटिकल्ली उहाँले रेस्पोन्स दिनुहुन्छ, क्वेसनहरू राख्नुहुन्छ, हामीले धेरै कुराहरू सिक्न पाउँछौँ। यसै पनि नेपालको एउटा ब्युरोक्रेसीको इतिहासमा पनि एउटा छुट्टै नाम उहाँको छँदैछ। अहिले भर्खर पनि यहाँले दिनुभयो। मैले अलिकति एक दुईवटा कुरा ओभरअलमा म पनि एउटा प्राकृतिक चिकित्सा एउटा जनस्वास्थ्यको विद्यार्थी भएको नाताले पनि मैले दुईवटा कुराबाट यसलाई हेर्छु। आफू पनि अब यो प्र्याक्टिसनर हुँदा हुँदै पनि कहिलेकाहीँ विविध काम, अब यो कामको प्रकृतिले गर्दाखेरि अलिकति अप्ठ्यारो त पर्छ नै, कहिलेकाहीँ छुट्ने आदि इत्यादि, यसको रेस्पोन्स त यहाँले गरिसक्नु भएको छ। जस्तो म अहिले पर्टिकुलर एउटा स्पेसिफिक कुरामा जाँदाखेरि अहिले पछिल्लो पटक अलि यो सजिलो पनि र धेरै किसिमले अब यो एकदम एफिसियन्टली गर्न सकिने भएको हुनाले यो सूर्य नमस्कारको विषयमा यहाँले यो 40 वर्ष पछाडिको स्ट्रिममा चाहिँ यहाँले राख्नुभएको जस्तो लागेन होइन। केही त्यस्तो 40 पछाडि त्यो गर्दाखेरि त्यहाँ केही प्रब्लम हुने अथवा त्योभन्दा बढीलाई बढी इफेक्टिभ हुने र पछाडिकोलाई त्यो एउटा न्युट्रल टाइपको भएर हो कि, मैले त्यो एउटा बुझ्न चाहेँ। अर्को कुरा जति पनि यहाँले यो अहिले स्लाइडमा राख्नु भएको छ, डेफिनेटली मैले अघि विजय सरलाई रिक्वेस्ट पनि गरिसकेँ, सायद यो स्लाइडहरू यहाँले सेयर गर्नुभयो भने हामीले यसलाई हेरिराख्यौँ भने पनि कम्तीमा यसले ऊर्जा दिन्छ जस्तो लाग्यो। यसको जुन विभिन्न क्रियाहरूको विभिन्न आसनहरू, अब यहाँ त करिब करिब दर्जनौँ आसनको बारेमा यहाँले व्याख्या गर्नुभयो, अब त्यसको केही ब्रिफ नोट सहितको हामीले कुनै एक ठाउँमा एउटा भनौँ न पुस्तकको रूपमा अथवा यस्तै पावर पोइन्ट स्लाइडको रूपमा अथवा कुनै रूपमा हामीले पाउन सक्छौँ कि भन्ने यो दुईटा कुरा मात्रै मैले राखेँ। Thank you so much.
धन्यवाद आदरणीय मिनराज गेवाली सरलाई। उहाँ स्वास्थ्यसँग सम्बन्धित व्यक्ति भएको कारणले गर्दा मैले त्यति धेरै व्याख्या गर्नु त पर्दैन, र पनि जुन सूर्य नमस्कारको कुरा यहाँले ल्याउनु भयो, सूर्य नमस्कारको 12वटा पोज भनेको विशेषतः यो युवाहरूको लागि जुन 12वटा पोजेसहरू जुन छ सूर्य नमस्कारबाट गरिने, 40 वर्षभन्दा पछाडिको उमेरको व्यक्तिलाई किन यो राखिएन सरको जिज्ञासा होइन सर, मिनराज सर?
हजुर हो, एक्ज्याक्टली।
हजुर, अब भनिन्छ नि, अब 40 कटिसकेपछि नाफाको जिन्दगी भन्दै गर्छन् कतिपयले। अब त्यो समयमा हामीलाई अनेक किसिमको समस्याहरू आइपर्छ। यो आँखालाई पनि नदेखेर चस्मा लगाउनु पर्ने हुन्छ, 40 कटे भन्छन् होइन। त्यसै गरी गेडागुडी खायो भने गेडागुडी पच्दैन, यो 40 लाग्यो भन्छन्। हेर्नुहोस्, समस्या के छ त अन्त सबै मेरो जोइन्ट दुखिरहेछ, यो दुखिरहेछ, यो दुखिरहेछ, अनि ल डायबिटिजको लेभल पनि बढ्दैछ, प्रेसर पनि बढ्दैछ भन्ने अवस्था छ। हेर्नुहोस्, कतिपयले त प्रेसरको दबाई लिनुहुन्छ, मैले त केही को पनि लिँदिनँ। खाना दबाई हो, खाना दबाई खाना होइन, मेरो सिद्धान्त त्यही नै हो। मैले मेरो शरीरमा कुनै किसिमको समस्या आयो भने, जस्तै ज्वरो आयो भने घोडताप्रे ल्याइदिन्छु, हेर्नुहोस् मजाले मह पानी चाहिँ पटक पटक गरेर ल्याइदिन्छु र यो शरीरलाई फास्टिङमा राखिदिन्छु।
किनभने ज्वरो आउँदाखेरि पचाउनै सक्दैन, त्यही माथि फेरि खायो भने के गर्ने? तर क्यालोरी मेन्टेन त गर्नु पऱ्यो नि। क्यालोरी मेन्टेन गर्नको लागि त के भयो, हनीले पनि गर्न सक्छ, त पटक पटक लिन पऱ्यो, त धेरै लिन भएन, त्यो पनि फेरि बढी लियो भने फेरि जोइनहरू बढी दुख्छ, एसिडिटी बढ्न सक्छ। हेर्नुहोस्, हरेक चिजको यो चाहिँ के भन्छ लिमिटेसन छ। अघि हाम्रो दिपेन्द्र सरले भन्नुभएको कुरो यहाँ जोडिरहेको छु मैले। 40 वर्षदेखिको व्यक्तिलाई चाहिँ सूर्य नमस्कार गर्न नहुने होइन, गर्न हुन्छ सामान्य तरिकाले। त सूर्य नमस्कार गर्ने क्रममा श्वास प्रश्वासलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। हामी श्वास लिने श्वास छोड्ने तरिका सूर्य नमस्कारमा हुन्छ। र जुन पतञ्जलीको कुरा आइरहेको छ अघि हाम्रो चाहिँ दिपेन्द्र सरले पनि कुरा ल्याउनु भयो, नवराज सरले पनि टुँडिखेलमा लिएर आउनुभयो। चाहिँ पतञ्जलीबाट स्वामी रामदेवज्यूले सूर्य नमस्कारको चाहिँ 12वटा मन्त्रको आधारबाट चाहिँ श्वास लिने र श्वास छोड्ने तरिकाहरू चाहिँ सिकाउनु भएको छ। अनि श्वास लिने श्वास छोड्ने, कुन कुन आसनमा लिने कुन कुन आसनमा छोड्ने, यो 12वटा पोज गर्दाखेरि सूर्य नमस्कार त्यति सहज छैन, कठिन छ। र अझै त्यसलाई त्यो एउटा प्रक्रियामा पुर्याउनु पर्ने हुन्छ। 1 मिनटमा चाहिँ त्यसको चाहिँ दोगुना चौगुना, उही कथक नृत्य गर्दाखेरि चौगुना हाने जस्तै सूर्य नमस्कारको पनि चौगुना हान्नुपर्ने हुन्छ। भने त्यो अवस्थामा यो धेरै सिके अघि सरले भन्नुभयो नि, यो टुँडिखेलमा सबैजना बसेर गरियो, सबै रोगका व्यक्तिहरू हुन्छन्, सबैले सबै समानको आसनहरू ठिक भन्दै मैले बेठिक भने नि। जस्तो हर्निया हुने मान्छे चाहिँ पछाडि गयो भने झन् समस्या हुने भयो, अनि फेरि कम्मर दुखेको मान्छे अगाडि झुक्यो भने झन् कम्मर बढी दुख्ने भयो, अनि हार्टको प्रब्लम भयो भने छिटो छिटो चाहिँ गर्ने आसनहरू गऱ्यो भने झन् समस्या हुने भयो। त्यसै गरी सूर्य नमस्कार गर्न नहुने होइन, सूर्य नमस्कार सामान्य तरिकाले सिम्पल मेथडबाट गर्दाखेरि हामी 50 वर्ष, 60 वर्ष अनि 70 वर्ष हाम्रो दिपेन्द्र सरले पनि गर्नुहुन्छ होला सायद, उहाँको चाहिँ शरीरको संरचना हेर्ने हो भने मजाले गर्नुहुन्छ, गर्न मिल्छ, नमिल्ने होइन। तथापि तर बुढ्यौलीको कारणले गर्दाखेरि अलि हट हुन्छ कि भन्ने सवालमा सूर्य नमस्कार नराखिएको। सूर्य नमस्कार सम्पूर्ण उमेरको लागि सहज तरिकाले गर्ने हो भने फाइदा छ, तर सूर्य नमस्कारको जुन एउटा विधि छ त्यो विधिबाट हामी चौगुनामा गयो भने त्यसले अलिकति समस्या पार्छ कि भनेर 40 वर्ष उमेरभन्दा पछाडिको उमेरमा सूर्य नमस्कार नराखिएको। त्यसपछि जुन यहाँले स्लाइडको कुरा लिएर आउनुभयो, स्लाइड यहाँहरूले पाउनुहुन्छ। मैले हाम्रो आदरणीय डाक्टर साहब विजयलाल प्रधान सरको मेलमा मैले पठाउने छु। यो मैले जुन यहाँहरूलाई देखाएँ, सकेसम्म मैले चित्र नै चित्र अनुसारमा त्यो मैले राखेको चाहिँ जुन योगको आसनका नामहरू छन् ती आसनको नामहरू पिक्चरको मुनतिर राखिदियो भने अलिक प्रभावकारी हुन्छ कि जस्तो मलाई लाग्छ। त्यो म पुरै बनाएर चित्र बनाएर यहाँहरूलाई मैले सम्प्रेषण गर्नेछु। हस् त मिनराज सर, मैले यहाँको जिज्ञासालाई कति चित्त बुझाउन सकिनँ। सूर्य नमस्कार गर्नुहुन्छ त्यो चाहिँ आफ्नो शरीरको संरचना अनुसार गर्दा राम्रो।
एकदम,
सबै ऐ सरले भनेको थिएँ सबैलाई नमिट्ने भएको हुनाले एउटा चाहिँ मैले यो उमेरको चाहिँ आधारमा गरिने योगमा यो समावेश गर्न सक्यो भने सबैलाई मिल्न सक्छ। त्यहाँ सबै किसिमका चाहिँ रोगका चाहिँ समस्या भएका व्यक्तिलाई गराउन मिल्छ, गर्न सकिन्छ भन्ने हिसाबले बनाएको मात्रै हो। अलिकति हटमा चाहिँ सूर्य नमस्कार भएको हुनाले सूर्य नमस्कार 1-2 मिनट गर्दाखेरि कति थाकिन्छ यहाँलाई नै थाहा छ, मैले धेरै व्याख्या गर्नु नै पर्दैन, यहाँ स्वास्थ्य क्षेत्रकै व्यक्तित्व हुनुहुन्छ।
Thank you so much. Thank you so much. हजुर हस्, एकदमै एक्सलेन्ट, thank you.
धन्यवाद। सम्पूर्ण उपस्थित लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज एकदमै फ्रुटफुल डिस्कसन भयो र समय पनि लगभग हाम्रो 1 मिनट मात्रै बाँकी रहेको छ 7 बज्न। र अब यो अन्त्यमा मैले जनार्दन ढकाल सर एज अ योग तथा प्राकृतिक चिकित्सक पनि हुनुहुन्छ, उहाँले आज धेरै फ्रुटफुल कुरोहरू चाहिँ आज दिनुभयो हामीलाई र यो स्लाइड पनि उहाँले सेयर गर्छु भनेर भन्नुभएको छ। म यहाँ उपस्थित सबैजनालाई मैले इमेलको माध्यमबाट या फेसबुकको चाहिँ मेसेन्जरको माध्यमबाट त्यो सेयर गर्नेछु र भन्दै अब यो अन्त्यमा हाम्रो चलन अनुसार एउटा सर्टिफिकेट पनि डिस्ट्रिब्युसन गर्छौँ यहाँ हामीले। र धन्यवाद दिने क्रममा मैले दिपेन्द्र पुरुष ढकाल सर, त्यस्तै गरेर नवराज उपाध्याय सर, मिनराज ज्ञवाली सरले चाहिँ आफ्नो केही क्वेरिजहरू राखेर यो कार्यक्रमलाई स्वतःस्फूर्त बनाइदिनु भयो र स्वतःस्फूर्त रूपमा चाहिँ यहाँहरू आएर यो प्रोग्राममा सहभागी हुनुभयो। यहाँ सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै म यो सर्टिफिकेट चाहिँ यहाँ स्लाइड सेयरबाट देखाउन चाहेँ मैले। र यो सर्टिफिकेटमा लेखिएको कुरो म एकचोटि पढेर सुनाउन चाहन्छु। Certificate of Appreciation. This certificate is proudly presented to Dr. Janardan Dhakal, health education and yoga expert, for sharing his knowledge on healthy lifestyle and holistic development through yoga. अब यसमा हाम्रो टेक्निकल सपोर्ट एनआरइएम र हामी एनपिकेसन एउटा एपिक्यू र एएनक्यूको पनि मेम्बर भएको हुनाले यहाँ यसको लोगो पनि राखिएको छ भने र यसमा सिग्नेटरी रहेको छ डाक्टर विजयलाल प्रधान, म आफै coordinator learning and sharing, vice president NPKCN भन्दै म आजको यो कार्यक्रम यहाँ समापन भएको घोषणा गर्दै यहाँ उपस्थित सम्पूर्ण लगायत जनार्दन सरलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। Thank you so much.
धन्यवाद सबैजनालाई।